फर्स्ट मिटिङमा म पनि आफै छु,
ए, तपाईँ पनि हुनुहुन्छ त्यहाँ
म आफै छु। कान्तिपुरको एकजना फोटो जर्नलिस्ट हुनुहुन्थ्यो विकास रौनियार, त्यसपछि मेरो भेट पनि भएको छैन अझ अहिलेसम्म पनि। त्यहाँनिर हेर्नुहोस्, सिआइएको, रको, MI6को, अनि नेपाली सेनाको, नेपाल प्रहरीको, सशस्त्रको, राष्ट्रिय अनुसन्धानको अनि युरोपियन युनियनको सबै जासुस त्यहीँ छ, त्यहीँभित्र त्यो मिटिङमा, गोप्य मिटिङ सबैजना।
त्यो मिटिङमा?
अहिलेका राष्ट्रपति पनि त्यहीँ हुनुहुन्थ्यो, राष्ट्रपति पनि त्यही मिटिङमा हुनुहुन्थ्यो, त्यो मिटिङमा हुनुहुन्थ्यो रामचन्द्र पौडेल, शेरबहादुर देउवा हुनुहुन्थ्यो।
अहिलेका राष्ट्रपति पनि? ए
हेर्नुहोस्, अनि अहिले त बितिसक्नुभयो वीरेन्द्र केशरी पोखरेल, अनि पद्मरत्न तुलाधर पनि बितिसक्नुभयो। अब दमननाथ ढुङ्गाना हुनुहुन्थ्यो, 46 सालमा प्रजातन्त्र आएपछि उहाँ पहिलो सभामुखै उहाँ होइन चुनावी।
हजुर हजुर,
हेर्नुहोस्, त्यसो भएर त्यो कसले त्यो इभेन्ट्स गरायो, त्यो मिटिङ जहाँ भयो त्यो प्लानमा, त्यो आयोग भन्ने जहाँ छ नि त्यो काम गर्नको लागि बन्ने होइन आयोग नेपालमा। अमेरिकाले फेरि के गरेको छ नेपाललाई भने 12 बुँदे सम्झौता गराएछ 2004 सालमा, चैतमा गराएछ,
2004 साल विक्रम सम्वत।
विक्रम सम्वत 2004 साल चैतमा गराएछ 12 बुँदे सम्झौता अमेरिकाले गराएछ,
अमेरिकाले को नेपालसँग गरे
नेपालसँग, नेपाललाई गराएको छ।
के छ त्यो 12 बुँदेमा?
फेरि अमेरिकनको चाहिँ नि कभरमा चाहिँ नि तिनीहरूले नै चाहिँ नि 7 सालमा प्रजातन्त्र ल्याइदियो। 9 सालमा फेरि नेपाली सेना पुरै कोल्याप्स गरेको छ, कोल्याप्स गरेर फेरि रिक्रुटिङ गर्यो नेपालमा। त्यो कसले गराएको छ? सबै अमेरिकनले गराएको छ, अमेरिकनले गराएको छ।
अमेरिकनहरूले गरा के उद्देश्यको निमित्त गरा थियो?
1835मा ब्रिटिस पार्लियामेन्टको एकजना पार्लियामेन्ट सदस्यले के भनेको थियो भनेदेखि तपाईँको साउथ एसियामा नेपाल कुनै पनि तरिकाले हामीले होल्ड गर्नै पर्छ। ब्रिटिस र अमेरिकन भनेको त एक नाभिकै मान्छे हो कि। ब्रिटिसको पार्लियामेन्टको लर्ड मकाउलेले के भनेको छ भने साउथ एसियामा हामीले नेपाललाई होल्ड गर्न सकेनौँ भने सदाको लागि हामी साउथ एसियाबाट हात धोएर जानुपर्छ भनेको छ।
नेपाल जुन लामो समयदेखि राजनीतिक अस्थिरता र उतार चढावबाट गुज्रिरहेको छ, यसको पछाडिको कारण के हो? 2007 सालको परिवर्तन, 17 सालको कदम, 2036 सालको जनमत सङ्ग्रह, 46-47 सालको परिवर्तन, 62-63 को दोस्रो जनआन्दोलन र यो पछिल्लो भदौ 23 र 24 को जेनजी पुस्ताको विद्रोहसम्म आइपुग्दा यसको पछाडिको फ्याक्टर के हो? मुलुक अब कुन बाटोमा लान खोजिँदैछ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपालकै पहिलो युद्ध पत्रकार, 10 वर्षे माओवादी जनयुद्धकालमा उहाँले युद्ध पत्रकारको रूपमा कार्यरत हुनुहुन्थ्यो र उहाँ वरिष्ठ अन्तर्राष्ट्रिय वार ट्रेनर पनि हुनुहुन्छ। शङ्कर लेकालीसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
नमस्ते।
पहिलो पटक यहाँसँग कुराकानी गर्ने अवसर जुर्यो। सर्वप्रथम यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँ नेसनल, इन्टरनेसनल पोलिटिक्स, जियो पोलिटिक्सको बारेमा, इतिहासको बारेमा अत्यन्त मिहिन ढङ्गबाट अध्ययन गरेर, रिसर्च गरेर एकदमै कमै मात्रामा मात्र सञ्चार माध्यममा आउनुहुन्छ। एकदमै कम पाइन्छ तपाईँको चाहिने सञ्चार माध्यममा अन्तर्वार्ता। नेपालको आजको जे परिस्थिति छ, हामीले जुन पोलिटिकल भ्याकुम देखिरहेका छौँ, यो जेनजी पुस्ताले गरेको विद्रोहसम्म आइपुग्दाखेरि जे दृश्य देखिएको छ, कुराहरू धेरै छन्। म जेनजी पुस्ताको विद्रोहबाट नै सुरु गर्न चाहन्छु। नेपालमा अकस्मात जस्तो, अचानक जस्तो जेनजी पुस्ता एकैचोटि आयो, 27 घन्टामा सत्ता नै उलटपुलट गर्यो। देशको प्रधानमन्त्री चाहिँ हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो। यो जो जेनजी पुस्ताको नाममा विद्रोह भयो, एकदमै छोटो समयमा उलटपुलट भयो, यो कसरी सम्भव भयो? जेनजीको उत्पत्ति, यसको उद्देश्य र यसको पृष्ठभूमि के देखिन्छ? कसरी रिसर्च गर्नुभएको छ यो विषयलाई?
अब मैले यहाँसँग कुरा गर्नुपर्दा जस्तो जेनजी भनेको जुन अहिलेको यङ जेनेरेसन पुस्ता छ, जसरी हामीले लिएको छौँ। कसरी लिन्छौँ त भने जेनजी जब आयो त्यो मेरो आफ्नो एनालाइसिस र मैले हेर्दाखेरि चाहिँ के छ भने जेनजी भनेको चाहिँ एउटा डेटोनेटर हो। नेपालमा अस्ति जो जेनजी आए उनीहरू एउटा डेटोनेटरको रूपमा आए र डेटोनेटर जो लो एक्सप्लोसिभ भन्छ त्यो लो एक्सप्लोसिभ हो र हाई एक्सप्लोसिभ त पहिल्यै बनिरहेको थियो। जसरी प्रधानमन्त्री हेलिकप्टर चढेर जानु पर्यो भने तपाईँ यहाँले नै भन्नुभयो, त्यो चाहिँ नि हाई एक्सप्लोसिभको कारणले मात्रै जानु परेको। कसरी भन्नु होला भने जेनजीको त्यहाँ जेनजी देखिँदैन। जसरी किन भन्नु छ भने त्यो बम बनाउने काम कसले गर्यो, त्यो बम कहाँबाट बनायो, हाई एक्सप्लोसिभ कहाँबाट तयार भयो?
बम भनेको जेनजी नामको बम।
जेनजी भनेको एउटा डेटोनेटर मात्रै भयो र जेनजीलाई पछाडि ब्याक सपोर्टमा जुन आए त्यो ग्रुप आयो, त्यो ग्रुप भनेको त एउटा हाई एक्सप्लोसिभ थियो मैले हेर्दाखेरि चाहिँ नि, जबकि नाम मात्रै जेनजीको थियो तर त्यहाँ त विभिन्न ट्रुप्सहरू विभिन्न समूहहरू त्यहाँ जम्मा भएर आएको मात्र थियो।
हजुर हजुर
किन भन्नु होला भने मैले जस्तो पहिला कुरा त हामीले कहाँनिर जानुपर्छ भने 23 गतेको घटना, 23 गतेको घटनालाई हामीले हेरौँ त, यहाँले पनि देख्नु भएको छ र हामीले पनि हेऱ्यौँ, सञ्चार माध्यममा पनि आएको कुराहरू छ।
हजुर हजुर।
जस्तो 23 गतेको घटना हामीले हेर्दाखेरि जब स्टार्ट भयो माइतीघर मण्डलामा, उनीहरूको त मागै थिएन त त्यस्तो ठुलो, खास त माग थिएन।
खास त्यस्तो माग त केही पनि थिएन।
उनीहरूको माग के थियो भने सिर्फ सामाजिक सञ्जाल बन्द भयो होइन, देशमा भ्रष्टाचार भयो, त्यो भ्रष्टाचार हामीलाई निर्मूल गराइदिनुहोस् र हाम्रो सामाजिक सञ्जाल ओपन गरिदिनुहोस्, त्यति।
हजुर हजुर, त्यति नै थियो माग त।
किनभने उनीहरूको माग थियो भने हामीले पढ्न पाएनौँ। त्यहाँनिर कस्ता कस्ता मान्छे हो भने जस्तो बुवा आमा यहाँ हुनुहुन्छ, छोराछोरी विदेशमा छ, उनीहरूले कुरा गर्नु पाएन। अर्को छोरा यहाँ छ, बुवा आमा उता छ, कुरा गर्नु पाएन। अनि आफ्नो साथीभाइ छ, त्यहाँ कुरा गर्नु पाएन। श्रीमान श्रीमतीले कुरा गर्नु पाएन। अर्को कुरा अहिले फेरि कस्तो आयो भने एउटा साधारण कुरा, एउटा होटेलमा एउटा युवकले चिया खायो भने पनि क्युआर कोड दिन्छ र उसले पैसा तिर्नु पाएन। सिर्फ के भन्थ्यो उसको माग सिम्पल तरिकाले मैले चाहिँ नि हामीले चाहिँ नि सरकारलाई राज्यलाई ट्याक्स पनि तिरिरहेछौँ, सिर्फ हाम्रो माग तपाईँले पुरा गरिदिनुहोस्, त्यसमा भ्रष्टाचार पनि उन्मूलन गरिदिनुहोस् र अर्को कुरा हामीले पढ्न पाएनौँ, हामीले कुरा गर्न पाएनौँ, सिर्फ त्यो सामाजिक सञ्जाल ओपन गरिदिनुहोस् मात्रै, त्यति थियो। तर त्यो कुरालाई लिएर उहाँहरू जब आउनुभयो, माइती घरबाट स्टार्ट भएर जुलुस लिएर आउनुभयो, जुन ठाउँमा मैले के देख्छु भने सुरक्षा निकाय चुकेको देख्छु। स्पेसल्ली सुरक्षा निकाय चुकेको छ। किन चुकेको छ भन्नलाई भने त्यत्रो जस्तो एउटा त्यो दुधे बालकहरू आएको हो र उहाँहरूले पनि के लिनु भने एकदम हल्का तरिकाले लिनु हो, यिनीहरूको माग केही पनि छैन, यिनीहरूलाई जे गरे पनि हुन्छ। र त्यहाँबाट आउँदा आउँदै बानेश्वरमा ब्यारिकेड थियो, जब प्रहरीको ब्यारिकेड थियो, प्रहरीको ब्यारिकेड जब तोडियो, तोडेपछि नै त्यहाँ चाहिँ नि जुन कुरा सुरु भयो, हानाहानको स्थिति भयो, त्यो गर्नको लागि सरकार पक्षमा जसले बस्नु भएको छ एकदम कन्सियस हुनुपर्थ्यो।
हजुर हजुर।
को आइराखेको छ त, यिनीहरू को हुन् त? त्यतिखेर त विद्यार्थी मात्रै देखिराख्नु भएको थियो उहाँहरूले, सुट टाईमा लगाएका छन् विद्यार्थी, आफ्नो कार्ड बोकेको छन्, कार्ड होल्डरहरू आएछन् भने तब जब त्यो ब्यारिकेड तोडे पछाडि उहाँहरूले चाहिँ नि जुन अन्तर्राष्ट्रिय भवन अगाडि आइसकेपछि त्यो जुन हो हल्ला, त्यो जुन एउटा आन्दोलनको सुरुवात भयो, जुन नारा जुलुस भयो, त्यसमा चाहिँ नि प्रहरीले पनि के भन्ठान्नु पर्थ्यो भने यिनीहरू सिर्फ बच्चाहरू हो र यिनीहरूमाथि कस्तो खालको हामीले ब्लकेड गर्नु पर्थ्यो, यो हामीले कसरी चाहिँ नि त्यो तिनीहरूलाई अल्झाउन सक्नु पर्थ्यो भने उहाँहरूले गर्नु भएन र गर्नु नभएको कारणले गर्दाखेरि उहाँहरूमाथि जुन बच्चाहरूमाथि उहाँहरूले जुन तरिकाको एउटा हतियार युज गर्नुभयो त्यो के हो त? खास गर्नु पर्थ्यो कि थिएन त? गर्नुपर्ने स्थिति थियो कि थिएन? पहिलो हेर्नु पर्यो। र मैले कुन हतियार प्रयोग गरिराखेको छु र कसले आदेश दियो उहाँहरूलाई, त्यसको सम्पूर्ण सम्पूर्ण जिम्मेवार चाहिँ नि सरकार पक्षले लिनुपर्छ। किन लिनुपर्छ त भने त्यहाँनिर सिडिओ थियो, त्यहाँनिर गृहमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, होइन? त्यसले गर्दाखेरि सुरक्षा निकायले जो अब जी प्रकार चाहिँ एसएसपी को बस्नु भएको छ, उहाँहरूले आफ्नो एउटा जिम्मेवार मबाट हामीबाट गल्ती भएको हो भनेर स्वीकार्नुपर्छ। अर्को कुरा, उहाँहरूलाई जसले इन्फर्मेसन दियो उहाँहरूसँग त इन्फर्मेसन त अथाह हुनुपर्छ। किन हुनुपर्छ भने चारवटा निकाय छ, उहाँहरूले माग्नु भएको सेनाले पनि दिन सक्थ्यो उहाँलाई इन्फर्मेसन। मेरो आफ्नो तरिकाबाट भन्नुपर्दा
यो घटनाको प्रकृति यो पूर्व तयारी योजना अन्तर्गत नै थियो कि अथवा कस्तो थियो, यसको बारेमा?
त्यही त म भनिरहेको छु। जस्तो घटना त पूर्व योजना त्यहाँनिर त देखिँदैन, त्यहाँनिर त के आएको थियो थाहा छैन। तर मैले अघि भनिहालेँ, डेटोनेटर चाहिँ नि जेनजी हुन पुगेको छ कि, डेटोनेटर मात्रै हो उहाँहरू। किन भन्नाले मैले भनिरहेको छु, जब त्यो बच्चाहरूमाथि प्रहरीबाट जुन वेपन्स बुलेट चार्ज भयो, 22-23 जना बच्चाहरूको त्यहाँ निधन हुन पुग्यो।
हजुर हजुर
त्यो हुनु भनेकै त्यहाँनिर चाहिँ नि प्लानमा देखिन्छ, योबाट यो स्टेपमा जाने भन्ने कुरा देखिन्छ। हेर्नुहोस् किन देखिन्छ त भने त्यहाँनिर जस्तो एउटा के छ भने 7.22 को बुलेट एउटा युज भए देखिन्छ जो डक्टर रिपोर्ट अनुसार, होइन?
हजुर हजुर।
हामीले त डक्टरको रिपोर्टलाई नै आधार मान्नुपर्ने हुन्छ। र त्यो जुन बुलेट छ नेपाली सेनासँग पनि छैन, नेपाल प्रहरीसँग पनि छैन र सशस्त्र प्रहरीसँग पनि छैन भने कोसँग छ त त्यो दिनको बुलेट? भने त्यो प्लान त अगाडि नै छ भन्ने हामीले बुझ्नु पर्यो।
सेनासँग प्रहरीसँग नभएको पनि त्यो हतियार त्यहाँ प्रयोग भएको छ।
नभएको प्रयोग भएको छ, त्यो बुलेट प्रयोग भएको छ।
यो घटनाको जिम्मा तत्कालीन सरकारले लिनुपर्छ भनेर तपाईँले भन्नुभयो नि, हामीले त्यो घटनाको प्रकृति र घटनापछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली जब सार्वजनिक भए, सार्वजनिक भइसकेपछि चाहिँ उनले चुनौती नै दिए, मैले गोली चलाउने जिम्मा दिएकै थिइनँ, यो वर्तमान सरकारले त्यसको चाहिँ छानबिन गरोस् भनेर उनले च्यालेन्ज नै गरे। अब तत्कालीन प्रहरी प्रमुख आइजिपी खापुङले चाहिँ हामी गोली चलाउन बाध्य थियौँ भनेर भनेका छन्। यो यसको तारतम्य त यहाँ फेरि मिलेको देखिँदैन।
जस्तो किनभनेदेखि त्यो जस्तो प्रधानमन्त्रीले मैले त त्यहाँ के भन्नुभएको छ भने उहाँले मैले त आदेशै दिएको छैन।
हजुर हजुर।
त्यसो भए काठमाडौँ जिल्लामा सिडिओ को थियो, गृहमन्त्री को थियो, उहाँले त जिम्मा लिनु पर्यो नि। आइजिपी त्यसबाट भाग्न मिल्छ? आइजिपीको पदमा बसेर त्यो भाग्न मिल्छ? जबकि त्यो दिनमा एउटा प्रहरीले के भन्ठान्नुपर्छ भने मैले गोली हानेर, गोली हान्ने प्रहरीको काम होइन, गोली हानेर म यो जुलुसलाई रोक्छु भन्ने होइन। उसले त जे गरी जसरी भए पनि कुनै तरिकाले म यो जुलुसलाई चाहिँ नि कहाँनिर चाहिँ नि रोड ब्लक अपरेसनमै उनीहरूलाई हामीले चितरबितर गर्नुपर्छ भन्ने हो। र त्यो ठाउँमा आइसके पछाडि त्यत्रो त्यत्रो बुलेट त्यो बच्चाहरूकोमा युज हुन्छ, प्रयोग हुन्छ कहीँ संसारमा त्यो छ?
कसरी भयो त यो, कसले गर्यो त?
हो त्यही त कसले लगायो? अनि सरकारले जिम्मा नले कसले लिन्छ? सरकारले जिम्मा किन लिँदैन? तपाईँको सिडिओलाई सोध्नुहोस्, सिडिओ नभए एसएसपी को छ, नभए आइजिबी होला। देशको त अङ्ग छ त, सुरक्षा निकायको अङ्गहरू छ नि त, चारवटा निकाय अङ्ग छ।
हजुर, चारवटा निकायमध्ये। हजुर हजुर हजुर।
त्यो नभएदेखि इन्फर्मेसन होला, एनआइडीसँग इन्फर्मेसन होला, एनआइडीको पनि केही त हात छ त्यहाँनिर, उसले पनि त इन्फर्मेसन दियो होला, यो यो भइरहेछ, यसो भइरहेछ, यसरी आइरहेछ भनेर। तिनीहरू फेलर भएको स्थिति छ कि छैन त देशमा? चारवटा सुरक्षा निकाय फेलर भएको स्थिति छ कि छैन? उनीहरूको आफ्नो गुप्तचर
घटनाको प्रकृति र त्यति बेलाको अवस्था हेर्दाखेरि त सुरक्षा निकाय त पूर्ण रूपमा पङ्गु भएको अथवा कुनै असफल भएको कुनै इन्फर्मेसन नै थिएन, उनीहरूले त्यो खालको अनुमान पनि गरेका थिएनन्।
असफल भएको देखिन्छ देखिन्न? असफल भएको देखिन्छ नि। इन्फर्मेसन कसरी हुन्छ तपाईँको? अब तपाईँलाई भन्छु मैले, जबकि एनआइडीको भ्याली त्यो बेलाको कुरा गर्दैछु म, भ्याली जो भ्याली कमान्ड छ, भ्याली कमान्ड त कुनै स्टार होटेलमा छ नि मोज मस्ती मारिराख्नु भएको थियो। भ्याली कमान्डलाई सोध्नुहोस् न, यहाँहरू त पत्रकार, यहाँहरूले सोध्नु सक्नुहुन्छ नि। तपाईँहरू त्यहाँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो?
त्यतिखेरको प्रधानमन्त्रीले सोध्न सक्नुहुन्न भ्याली कमान्ड कहाँ थियो, कहाँनिर बसेर चाहिँ चियापानी खाइराख्नु भएको थियो इन्फर्मेसन होल्ड गर्नको लागि? त्यो कुरा हामीले भनिदिनु पर्ने हो र? बाहिरबाट आएर होइन नि। तर सुरक्षा निकायलाई यो कुरो थाहा छ, यो कुरो थाहा छ, उसले सम्पूर्ण चाहिँ सूचना होल्ड गरेको छ त्यो बेलामा। त्यो होल्ड गरेको कारणले उसले सुनियोजित ढङ्गले चाहिँ नि त्यत्रो चाहिँ नि एक्सएलआरको गोली पनि त भेटिरहेको, त्यत्रो एक्सएलआर प्रयोग गर्ने के युद्ध चलेको थियो र त्यहाँ? युद्ध हो त्यहाँ, त्यो युद्ध त होइन। आखिरी युद्धमा प्रयोग गर्ने गोली बुलेट थियो त्यो। मैले हेर्दाखेरि, म आफू आफ्नो तरिकाबाट हेर्दाखेरि, त्यसो भएर मैले आफूले के भन्छु भने जुन नहुनुपर्ने घटना थियो घटिसक्यो र त्यो घटना घटाउनुमा चाहिँ नि त्यो बेलालाई मात्र लिन सकिनँ। धेरै कुराहरू यहाँ
अलिकति विस्तृतमा बताइदिनुहोस् न। यो यसमा इन्टरनल फ्याक्टर पनि होला अनि एक्सटर्नल फ्याक्टर पनि होला।
इन्टरनल कुराहरू धेरै कुराहरू होइन होइन। जस्तो यो देशमा, यो देश चाहिँ नि के हो त खास, यो देश कहाँबाट चलिरहेको थियो त, यो कसले चलाइरहेको छ त, कसको फिलोसफीमा चलिरहेको छ यो देश, कसको दर्शन छ यहाँ, त्यो हामीले बुझ्नु पर्छ कि पर्दैन त। देशमा देश चल्नु, देश हुनको लागि त त्यो देश देशै हुनको लागि चाहिँ नि सेना, धर्म र भाषा चाहिन्छ। हेर्नुहोस्, पहिलो कुरो सेना, धर्म र भाषा भएपछि त्यहाँभित्र के हुन्छ त भनेदेखि अनि मात्रै राष्ट्रिय सुरक्षाको कुरा आउँछ, बाह्य सुरक्षा र इन्टरनल सुरक्षा आउँछ, त्यस पछाडि यहाँको परराष्ट्र नीतिको कुरा आउँछ। तर यहाँ त त्यो देखिँदैन त नेपालमा, त्यो त हाम्रो देशमा त त्यो देखिँदैन। मैले किन देखिँदैन भन्नु होला भनेदेखि नेपालमा आजसम्म यो अस्ति जेनजीको आन्दोलन जो जसले जतिसुकै मिडियामा नै आइराखेको छ र सबैले विश्लेषण गरिराख्नु भएको छ, त्यो आउनुको पछाडि चाहिँ नि नेपालको लामो इतिहास छ, लामो इतिहास छ।
हजुर
इतिहास भन्नाले कहाँनिर भन्नु होला भने हामी चाहिँ नि कसरी हामीले लिन सक्छौँ भनेदेखि प्रतिशोधको राजनीति र हाम्रो भूगोल जियोपोलिटिक्स, नेपालको जियोपोलिटिक्स त्यस्तै छ। किन छ त भन्नु होला भने जब नेपालको 22, 24 र 6 को राज्य हुँदादेखि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्छु भनेर हिँड्दा, राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर हिँड्छु भन्दादेखि नै तपाईँको के भयो त भनेदेखि जब जयप्रकाश मल्लले पृथ्वीनारायण शाहसँग ऊ इस्ट इन्डिया कम्पनीसँग सहयोग मागेको थियो, सहयोग माग्दाखेरि इस्ट इन्डिया कम्पनी आउँदाखेरि सिन्धुलीमा गोर्खाले ती मार हानेको छ ब्रिटिसलाई। त्यो मार कहाँ पर्यो त भन्दाखेरि नि तपाईँको सुगौलीको सन्धिमा पर्यो। फेरि भीमसेन थापाको पालामा आएर हेर्नुहोस्, भीमसेन थापाको पालाको सुगौली सन्धिको कारणले हेर्नुहोस् चारवटा पाँचवटा चाहिँ नि बेटल हामीले बेटलमा चाहिँ चारवटा बेटल त हामीले जितेका थियौँ हेर्नुहोस्, र एउटा बेटल मात्रै हामीले हार्यौँ। तर एउटा बेटल हार्दा पनि हामीले सुगौलीको सन्धिमा हामीले हस्ताक्षर गर्न पुग्यौँ। त्यो सन्धिको कारणले आज पनि तपाईँ हाम्रो छोराछोरी भन्न पाछ, ब्रिटिस सेनामा जबरजस्ती उसले भर्ती मागेको छ सुगौलीको सन्धिको कारणले। तिम्रो छोरा 18 वर्ष 1 महिना पुरा भए पछाडि तिम्रो छोरा हाम्रोमा भर्ती गर भनेर ब्रिटिसले भन्छ अहिले पनि। र ब्रिटिसले छोडेपछि बल्ल भारतीय सेनाले लिन्छ, भारतीय सेना पछाडि अनि बल्ल मात्रै नेपाली सेनाले। त्यो इतिहासलाई हेर्नु पर्यो नि, त्यो नहेरिकन हाम्रो कहाँ हामी कम्प्लिट हाम्रो इतिहासै हुँदैन। त्यो छ हेर्नुहोस्। त्यस पछाडि फेरि तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् जस्तो बहादुर शाहको पालामा भएको तपाईँको तिब्बतको वारमा हेर्नुहोस्, युद्धमा चाइनासँग भएको युद्धमा फेरि चाहिँ नि तिब्बतको लागि भएको युद्धमा चाहिँ नि उसले के गर्यो त 1873, 43, 44मा 44को कुरा हेर्नुहोस्, फेरि 1847, 48मा हेर्नुहोस् बहादुर शाहको पालामा भएको, त्यो बेलामा पनि बेत्रावती सन्धि हेर्नुहोस्। अब बेत्रावती सन्धिमा के छ भने कुनै पनि बेला चाइना यहाँ आउन सक्ने भनेको छ, त्यो यहाँहरूलाई पनि थाहा छ होइन।
हजुर हजुर
फेरि त्यस पछाडि त्यसैलाई लिएर जङ्गबहादुरको पालामा फेरि 12-13मा फेरि चाहिँ नि 1912-13मा फेरि तिब्बतसँग लडाइँ भयो। तिब्बतसँग लड्दाखेरि थापथली सन्धि त्यही हो हेर्नुहोस्। त्यस पछाडि आउँदाखेरि फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारको मार त सम्पूर्ण हाम्रो यहाँ एउटा 16-17 वर्षको केटो पनि यहाँ नेपाली सेनामा भर्ती हुन ब्रिटिस सेनाले लिएर गएको छ पहिलो विश्वयुद्धमा, र दोस्रो विश्वयुद्धमा पनि त्यसै गरी लिएर गयो। तर दोस्रो विश्वयुद्धको लडाइँको समाप्ति पछाडि बल्ल के गर्यो त भने अमेरिकाले संसार होल्ड गरे पछाडि अनि मात्रै चाहिँ नि हाम्रो नेपाल चाहिँ नि नेपालसँग होल्ड गरे पछाडि अनि अमेरिकाले फेरि के गर्यो त नेपाललाई भने 12 बुँदे सम्झौता गराएछ 2004 सालमा चैतमा गराएछ,
2004 साल विक्रम सम्वत
विक्रम सम्वत 2004 साल चैतमा गराएछ 12 बुँदे सम्झौता अमेरिकाले गराएछ,
अमेरिकाले को नेपालसँग गरे
नेपालसँग, नेपाललाई गराएको छ।
के छ त्यो 12 बुँदेमा?
हेर्नुहोस् त्यो 12 बुँदेमा के छ भने सम्पूर्ण यहाँको विकास निर्माणदेखि यहाँको शिक्षा स्वास्थ्य सबै नै प्राकृतिक स्रोत साधनमा सबै उसको होल्ड हुने भनेको छ। यति हो कुरा। यही कुराले आजसम्म नेपाल कहाँ छ त हेर्नुहोस् त, जेनजीको आन्दोलन हुनेसम्म त्यही कुरा होइन। 2007 सालमा प्रजातन्त्र ल्याउनुमा पनि चाहिँ तपाईँको जस्तो ब्रिटिसको 10 रेजिमेन्ट थियो, 10 रेजिमेन्टमा के गरेको छ, 6 रेजिमेन्ट त उसले छोडेर गयो त्यतिखेर। उसलाई नेपाल भारतबाट छोडेर जाने बेलामा उसले 4 रेजिमेन्ट मात्रै लिएर गयो र 6 रेजिमेन्ट छोडेर गयो। त्यही 6 रेजिमेन्टले नेपालमा के गर्यो त प्रजातन्त्र ल्याउनको लागि फेरि अमेरिकनको चाहिँ नि कभरमा चाहिँ नि तिनीहरूले नै चाहिँ नि 7 सालमा प्रजातन्त्र ल्याइदियो। फेरि 7 सालमा प्रजातन्त्र आयो, तर फेरि के भयो त 9 सालमा फेरि नेपाली सेना पुरै कोल्याप्स गरेको छ। कोल्याप्स गरेर फेरि रिक्रुटिङ गर्यो नेपालमा। त्यो कसले गरायो त? सबै अमेरिकनले गराएको छ, अमेरिकनले गराएको छ।
अमेरिकनहरूले गरा के उद्देश्यको निमित्त गरा थियो?
त्यो उद्देश्य के थियो त भन्नु होला भनेदेखि 1835मा ब्रिटिस पार्लियामेन्टको एकजना पार्लियामेन्ट सदस्यले के भनेको थियो भनेदेखि तपाईँको साउथ एसियामा नेपाल कुनै पनि तरिकाले हामीले होल्ड गर्नै पर्छ। ब्रिटिस र अमेरिकन भनेको त एक नाभिकै मान्छे हो कि, एक नाभि नै हो उनीहरूको, मान्नुहोस् न, उनीहरू त्यही त हो।
दाजुभाइ भन्छन् होइन? हजुर
ब्रिटिस भए अमेरिकन, अमेरिकन भए ब्रिटिस, उनीहरूको त एउटै हो जन्मिने ठाउँ, जन्मेको ठाउँ। मान्नुहोस् न, एउटा आमाको त्यही दाजुभाइले दुध चुसेको जस्तै हो क्या, त्यही हो। त्यसो भएर ब्रिटिसले के गर्यो त भन्दा अघि नै मैले भनिसकेँ, ब्रिटिसले चाहिँ नि ब्रिटिसको पार्लियामेन्टको लर्ड मकाउलेले के भनेको छ भने साउथ एसियामा हामीले नेपाललाई होल्ड गर्न सकेनौँ भने सदाको लागि हामी नेपालबाट हात, यो साउथ एसियाबाट हात धोएर जानुपर्छ भनेको छ।
हजुर हजुर। ब्रिटिसहरूलाई नेपालसँग त्यस्तो कहाँनिर दुश्मनी रिस चाहिँ कहाँनिर थियो?
किन भन्नु होला भने नि उसलाई त यहाँको प्राकृतिक स्रोत साधन र यहाँको चाहिँ नि हिमालयनमा उसको बहुत आँखा गाडेको थियो, हेर्नुहोस् आँखा गाडेको थियो। तर त्यो त गोर्खाले गर्नै दिएन। त्यो गर्न नदिएको कारणले बारम्बार बारम्बार लडाइँ लडी नै रह्यो, लडी नै रह्यो, तर पनि ऊ हार खाइरहेको थियो। र अन्तिममा आएर त के भने यिनीहरूलाई चाहिँ नि जसरी झुकाउने हो भने पछाडि तपाईँको सुगौली सन्धिमा त हामी सन्धि गर्नै पर्यो, गर्नु पर्यो भीष्म थापाको पालामा।
सन्धि गर्नु पर्यो, कुम्चिनु पर्यो। हजुर हजुर।
त्यो सन्धि गरे पछाडि त्यस पछाडि मात्रै हामी अलिकति चुकेको हो क्या, त्यो सन्धिमा मात्रै चुकेको हो। त्यस पछाडि त हाम्रो जति पनि छोरा ब्रिटिसमा अब गोर्खा भर्ती उनीहरूले खुलायो होइन। त्यो भएको कारणले लर्ड मकाउलेले जुन उसको के थियो भने साउथ एसियामा चाहिँ नि IPS Indo Pacific strategy भन्ने उसको थियो। हेर्नुहोस्, उनीहरूको स्ट्राटेजी नै थियो इन्डो पेसिफिक स्ट्राटेजी पनि सैनिक रणनीति हो त्यो। र एसियालाई, साउथ एसियालाई घेर्ने सैनिक रणनीति थियो।
घेर्ने छैन सैन्य रणनीति दस्तावेज।
र त्यसैलाई चाहिँ नि उनीहरूले फुलफिल गर्नको लागि चाहिँ नि नेपाललाई उनीहरूले आँखा गाडी नै रह्यो, गाडी नै रह्यो। त्यस पछाडि केही सिप नलाएर सेकेन्ड वर्ल्ड वारमा जब इस्ट इन्डियाको जब ब्रिटेन हार खाए पछाडि जब अमेरिकन माथि आयो, उसले पनि हार खाएर अनि मात्रै भारत छोडेको, अनि मात्रै इस्ट इन्डिया कम्पनीलाई इस्ट इन्डिया कम्पनीबाट भारत ऊ ब्रिटिस गएको होइन, अमेरिकनले छोडाएको उसलाई। कुनै त्यहाँ विद्रोह भएर होइन, कुनै विद्रोहले छोडे होइन त्यो भारत, अमेरिकनले छोड्न लगाएको उसलाई,
ब्रिटिस र अमेरिकनको मिलोमत्तोमा पहिला ब्रिटिसले शासन चलाइराखेको थियो,
मिलोमतमा छोडेको ब्रिटिस रहेको थियो। र त्यस पछाडि भारत उसले के गर्यो त अमेरिकनले दोस्रो विश्वयुद्धमा
ब्रिटिसले अमेरिकनलाई सुम्पियो भनौँ। हजुर हजुर
हार खायो, ब्रिटेन हार्यो। पहिलो युद्ध त उसले जितेको थियो, पहिलो विश्वयुद्ध त ब्रिटेनले जितेको थियो। उसले त्यतिखेर 1 करोड 80 लाख जति मान्छे किल गर्यो, हेर्नुहोस् किल गर्यो। तब सेकेन्ड वर्ल्ड वारमा चाहिँ नि 6 करोड मान्छे किल गर्थ्यो अमेरिकनले। अब यिनीहरूसँग सकिँदैन, हामी यहाँबाट जानुपर्छ भने उसलाई चाहिँ नि क्याजी ब्याग मात्रै गरायो, क्याजुअलिटी ब्याग भएको होइन, क्याजी ब्याग भयो। त्यहाँपछि इस्ट इन्डिया कम्पनी भारतबाट अनि उसले के गर्यो त म आउँछु भन्यो। नेपाल त यस्तो ठाउँमा थियो कि अमेरिकाभन्दा पनि जेठो देश हो। किन यो हुनु पुग्यो आज देशमा, किन यस्तो हुनु पुग्यो त? हेर्नुहोस् आज यो हुनुको पछाडि चाहिँ नि सम्पूर्ण यहाँ आजसम्मको स्थिति तपाईँले अस्तिसम्मको देख्यौँ नि हामीले।
हजुर।
मैले भन्न खोजेको यहाँनिर हो कि जब चाहिँ नि अमेरिकाले भारतमा अड्डा जमायो अनि त्यस पछाडि उसले भारतमा बसेर नेपाललाई हेर्ने दृष्टिकोण उसले राख्यो र त्यस पछाडि अनि नेपालको पहिला त इस्ट इन्डिया कम्पनी बेलायतसँग हाम्रो दैत्य सम्बन्ध कायम थियो, त्यस पछाडि दोस्रो मात्रै अमेरिकनसँग दैत्य सम्बन्ध भयो, भारतसँग होइन। फेरि हेर्नुहोस् नेपालको भारतसँग त तेस्रो हो।
नेपालको सन्दर्भमा हामीले कुराकानी गर्दाखेरि जो श्रृङ्खलाबद्ध रूपमा जे घटनाहरू हुँदै आइरहेको देखिन्छ, राजनीतिक उथलपुथल भनौँ न।
घटना त डेभलप भइरहेछ, त्यही घटनालाई हेर्नुहोस् है।
हजुर,
त्यस पछाडि अमेरिकनले के गर्यो त भने फेरि त्यहाँनिर आएर उसले होल्ड गर्ने बित्तिकै अनि के गर्ने त भनेपछि उसमा बेलायतमा चाहिँ नि भिक्टोरी मार्चमा यहाँको बहादुर शमशेर गएको बेलामा बेलायतले चाहिँ नि भिक्टोरी मार्चमा चाहिँ नि यिनीहरूलाई चाहिँ नि म चाहिँ नि ह्यान्डओभर गर्छु भनेर नेपाल चाहिँ नि अमेरिकालाई ह्यान्डओभर गरेछ। ह्यान्डओभर गर्यो, उसलाई दियो, फेरि अमेरिकालाई दियो, नेपाल बुझाइदियो। बुझाइदिए पछाडि अनि उसले के गर्यो त भनेदेखि अमेरिकाले चाहिँ नि नेपालमा चाहिँ नि अनि 2004 सालमा त्यतिखेर पद्म शमशेर जबरा नेपालको चिफ सिर्तिन र उसलाई चाहिँ नि के गर्यो त भने 4 साल चैतमा चाहिँ नि अनि 12 बुँदे सम्झौता गराउन सफल भयो अमेरिका। फेरि अब हेर्नुहोस् यहाँ, किनभने यहाँको शासकहरूको यहाँको फिलोसफी थिएन तिनीहरूको आफ्नो, उनीहरू आफू कसरी मात्रै बस्ने भन्ने मात्रै थियो, आफू कसरी चल्ने मात्रै थियो उनीहरूको फिलोसफी। अरूको देशको फिलोसफीमा उनीहरू चलेकै थिएन खास। नचलेको कारणले 4 सालमा पनि अमेरिकनले उसलाई 12 बुँदे सम्झौता शुक्रबार गराएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। किनभने यो त मैले आजभन्दा 20 वर्ष अगाडि मैले सिनासमा हेरेको, त्रिभुवन विश्वविद्यालयको, हेर्नुहोस्। त्यसो भएर अब त्यस पछाडि 7 सालमा पनि, 4 सालमा त्यो गर्यो, 7 सालमा प्रजातन्त्र नेपाली ल्याएको हुँदै होइन,
के थियो त्यो प्रजातन्त्र जुन राणाहरूका विरुद्ध
प्रजातन्त्र होइन, राणाहरूको विरुद्धमा होइन, अमेरिकनले आफ्नो पक्षमा पार्नको लागि ल्यायो अमेरिकनले। किनभने नि पार्नलाई राणाहरूलाई फालेर, राणाहरू त सम्पूर्ण ब्रिटिसको पक्षमा थियो,
अमेरिकनहरूले आफ्नो पक्षमा पार्न ब्रिटिसले छोड्ने बित्तिकै त्यति राणासँग ब्रिटिस नजिक थियो,
ब्रिटिसको पक्षमा थियो, नजिक थियो र उसलाई पठाउनको लागि, उसलाई पन्छाउनको लागि अब कोसँग त कसलाई के गर्दा तयार हुन्छ उसलाई सम्पूर्ण रूपमा थाहा थियो अमेरिकनलाई। र अनि उसले के गर्यो त भने यिनीहरूलाई पन्छाएर अब नेपालमा चाहिँ नि प्रजातन्त्रको नाममा एउटा संस्था खडा गरिदिने हो। र त्यस पछाडि 2007 साल फागुन 7 गते अनि राजा त्रिभुवन उता गएको यता गएको के गरे त्यो होइन, जवाहरलाल नेहरू यो त्यो होइन, तपाईँको मान्नुहोस् न त्रिभुवन उता गएको यो त गएको भने त्यो कुरा बहाना मात्रै हो कि।
त्रिभुवनलाई त अपहरण गरे भन्छन्। हजुर हजुर, के थियो वास्तविकता चाहिँ खास?
वास्तविकता त मैले भने नि 7 सालमा प्रजातन्त्र आउनु भनेको चाहिँ नि ब्रिटिसले छोडेको, ब्रिटिसले जब इन्डियामा छोडेको 6 रेजिमेन्ट नभइदिएको भए नेपालमा 6 प्रजातन्त्र आउँदै आउँदैन थियो। उनीहरूले त्यो सेना प्रयोग गराएर नेपालमा प्रजातन्त्र भन्ने एउटा चाहिँ नि टर्मिनोलोजी हालिदियो, शब्दावली। नेपालमा प्रजातन्त्र आएकै छैन। म ठोकुवाका साथ भन्छु तपाईँको क्यामेरामा हेर्नुहोस्, आएको छैन, आएको छैन।
नेपालमा प्रजातन्त्र आएको छैन।
सुन्नुहोस्, अब फेरि अब के गर्यो त भने, नत्र आएको भए यो देशमा तिनवटा तन्त्र हुन्छ, प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र। के हो तन्त्र? यो देशको तन्त्र के हो भन्नु पर्यो नि आजको पोलिटिसियनहरूले, आजको राजनीति गर्ने मान्छेले भन्नु पर्यो क्या। मैले यो तन्त्रमा टेकेर म चलिरहेको छु आजसम्म। मैले अझ भने यहाँलाई के भन्छु भने 7 सालमा प्रजातन्त्र, त्यो 6 रेजिमेन्ट नभइदिएको भए नेपालमा प्रजातन्त्र आउँदैन थियो। र जब नेपालमा प्रजातन्त्र राणाहरू हटाउनको लागि मात्रै कुरा थियो त्यो अमेरिकनले। त्यसपछि के गरिदियो हेर्नुहोस्, 8-9 सालमा फेरि 7 सालमा प्रजातन्त्र आयो भने 9 सालमा चाहिँ नि नेपाली सेना विघटन गराइदियो। किन विघटन गराएको थियो हेर्नुहोस्, सरी, कसको कभरमा हेर्नुहोस्। अब अमेरिकनले कसो काम गरिदियो भने नि बेलायतको काम गर्यो कभरमा हेर्नुहोस्, अमेरिकन त बेलायतको कभरमा काम गरिरहेछ, कुरा हुन्न हो। 9 सालमा यो हो कि जब उसले 9 सालमा नेपाली सेना विघटन गराउनुको कारण के थियो भने नि, अल्मोडा र टिस्टा लडेको लडाइँ लडेको त्यो हात हतियार सबै डम गर्नु थियो ब्रिटिसलाई, देखाउनु थियो तिमीहरूको हेर, अब तिमीहरूको हैसियत हेर भनेर। किन उसलाई त्यतिखेर पनि रिस भइरहेको थियो। कस्तो रिस भन्नु छ नि, उसले बेटल हारेको, उसको जर्नेल मारेको, त्यो रिसले गर्दाखेरि अमेरिकन उसले आफू ब्यागमा बसेर अमेरिकनलाई अगाडि राखेको थियो। र 7 सालमा चाहिँ 9 सालमा विघटन गरेर सबै भएको तोप र हात हतियार सम्पूर्ण डम्प गरेको छ, खाल्डो खनेर पुर्याएको छ। भीमसेन थापाको पालादेखिको, पृथ्वीनारायण शाहको पालादेखिको हात हतियार छाउनीमा त्यो अनुसन्धानले देखाउँछ। र त्यस पछाडि अनि रिक्रुटिङ, फेरि सेना रिक्रुटिङ गर्यो, पुनः रिक्रुटिङ गरे पछाडि अनि त्यही छोडेको जर्नलले, इन्डियन जर्नलले आएर भारत स्वतन्त्र भइसकेपछि 9 सालमा चाहिँ के गर्यो भने हाम्रोभन्दा त पहिला त उनीहरू स्वतन्त्र भइसकेका थियो। अनि भारतमा के गर्यो त भनेदेखि भारतको सेना प्रमुख जर्नल आएर नारायण भवन, नारायण शमशेरको भवनमा बसेर, पुल्चोकमा बसेर अनि नेपाली सेनाले बल्ल लेफ्ट राइट जानेको, लेफ्ट राइट बल्ल। नत्र भने भीमसेन थापाको पालामा त्यो सेनाले फ्रेन्च सेनाको कवाज खेल्थ्यो, फ्रेन्च सेनाको लुगा लाउँथ्यो त्यसले। त्यो जो भीमसेन थापाले लगाएको ह्याट छ त्यो फ्रेन्च सेनाको, फ्रेन्च सेनाले आएर तालिम गराएको थियो त्यसमा। र भीमसेन थापाले के भनेको थियो भने यदि तपाईँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भने, यदि गर्नुहुन्छ भने, सैनिक सहयोग गर्नुहुन्छ भने म यो साउथ एसियाबाट ब्रिटिसलाई सदाको लागि भगाउँछु, सदाको लागि म राख्नै दिन्न भनेको थियो। यो भारतबाट मात्रै होइन, साउथ एसियाबाटै हटाउँछु भनेको थियो। तर उहाँलाई असहयोग भएको कारणले त्यो चाहिँ नि हाम्रो त्यत्रो बेटल हामीले हार्नु परेको हो नेपालीले हेर्नुहोस्। र त्यसपछि हामी यो ठाउँमा छौँ आइपुग्यो। 9 सालमा त्यो नेपाली सेनालाई के भने इन्डियन सेनाको जर्नेलले आएर तालिम गराएको छ, तालिम गरायो।
हजुर हजुर
नत्र नेपाली सेनासँग केही पनि थिएन, हात हतियार थिएन। हेर्नुहोस्, नेपाली सेनासँग के थियो? त्यही यताउति मात्रै थियो, घरेलु हात हतियार जस्तो मात्रै थियो। अनि त्यस पछाडि फेरि के गर्यो त भने 15 सालमा जब चुनाव गरायो, 15 सालमा चुनाव गराइसके पछाडि 15 सालमा पनि पैसा अमेरिकनको, चुनाव सम्पूर्ण रूपमा ब्याक साइडमा ब्रिटेनले हेरेको थियो, बेलायतले,
हजुर हजुर। पैसा चाहिँ अमेरिकनहरूको।
अमेरिकनले खर्च गरेको।
हजुर हजुर।
र अहिले पनि त्यो बेलाको मान्छेलाई सोध्न सकिन्छ, त्यो बेलामा जस्तो यङ हुनुहुन्थ्यो उहाँहरू बुढा बुढा भइसक्नुभयो, उहाँलाई सोध्न सकिन्छ, आर्मीका जरसाबहरू नै हुनुहुन्छ, सोध्न सकिन्छ। र सब सम्पूर्ण ब्रिटिसले नै खर्च गर्यो। हेर्नुहोस्, ब्रिटिसलाई पत्या थिएन नि नेपालीले, अमेरिकनलाई त पत्या थिएन, ब्रिटिसलाई पत्याइरहेको थियो। यो अर्थमा कि ब्रिटिसले त यहाँ पुरै होल्ड गरिरहेको थियो नि पहिलेदेखि नै, लिगेसी त्यस्तो थियो नि त।
इन्डियामा ब्रिटिसले छोडिसकेपछि ह्यान्डओभर चाहिँ अमेरिकालाई गर्यो।
पछि पनि यहाँ चाहिँ नि अमेरिका नेपाल चाहिँ नि ब्रिटिसले चाहिँ नि नेपाल चाहिँ नि अमेरिकालाई ह्यान्डओभर गरेको बेलायतको भिक्टोरी मार्चमा, बहादुर शाहको, बहादुर शमशेरको। हेर्नुहोस्।
नेपालको यो राजनीतिक इतिहास परिवर्तन हेर्ने भने अलिकति यो अन्यल जस्तो देखिन्छ नि। 2000 15 सालमा चुनाव भयो, निर्वाचन भयो, बीपी कोइराला जननिर्वाचित प्रधानमन्त्री बने, विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला।
चुनाव भयो, विश्वेश्वर प्रसाद, विश्वेश्वर हजुर, मातृका थिए त्यतिखेर, मातृका प्रधानमन्त्री भयो त्यस पछाडि।
बीपी पछाडि मातृका सुरुमा मातृका भयो, तर 15 सालपछि त बीपी कोइराला बने नि।
होइन होइन, मातृका प्रसादको मातृका जेठो हो नि त, त्यस पछाडि बिपी, बिपी भयो पछि, बिपी
15 सालको निर्वाचनले त बीपी कोइराला प्रधानमन्त्री बने। तर 2017 सालमा चाहिँ राजा महेन्द्रले पार्टीहरूमाथि प्रतिबन्ध लगाएर जुन शासन सत्ता हातमा लिए, के थियो त्यो कारण?
हो। किनभने नि त्यो हेर्नुहोस्, अब के भयो भने नि यहाँको भूगोल, यहाँको राजनीति के भयो त भने उनलाई राजा महेन्द्रलाई पक्का पक्की थाहा थियो हाम्रो देशमा, यो देशमा विदेशीको हस्तक्षेप छ, पैसा पनि अमेरिकनको खर्च भएको छ, पैसै थिएन नेपालीसँग, ब्रिटिसले ब्याकग्राउन्डबाट ब्याक सपोर्ट गरिरहेको छ यो जुन पार्टीलाई, र हाम्रो त केही पनि छैन। त्यस पछाडि महेन्द्रले गर्नुको पछाडि के भनेदेखि चाहिँ तपाईँको त्यो यदि नगरेको भएदेखि चाहिँ फेरि यो देश अझ पनि त्यतिखेरै सकिन्थ्यो,
हजुर हजुर
र महेन्द्रले चाहिँ त्यति चाल चलेको भएर, राजा महेन्द्रले अलिकति चाल चलेको भएर मात्रै तपाईँको यो देश बच्न सफल भयो। त्यस पछाडि महेन्द्रले के गर्छ, चाल चल्ने सिलसिलामा आफ्नो एउटा बोल्ड डिसिसन गर्नको लागि दुईचोटि अमेरिका भ्रमण गर्नुभयो उहाँले, राजा महेन्द्रले। हेर्नुहोस्, दुईचोटि उहाँले अमेरिका भ्रमण गर्नुभयो। त्यस पछाडि उहाँहरूलाई किनभने अमेरिकाले त होल्ड गरिसकेको छ, तर पनि त्यसलाई पनि अलिकति कभर गर्नको लागि, अलिकति चाहिँ नि आफ्नो पक्षमा सहयोग लिनको लागि, किन 2004 सालको चाहिँ तपाईँको ऊ छ, ट्रेटी छ अमेरिकासँग, त सन्धि छ, त्यसले गर्दाखेरि मात्रै राजा महेन्द्र चुकेर अनि मात्रै अमेरिका जानु पर्यो। तपाईँले त्यसको हिस्ट्री हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। राजा महेन्द्र चाहिँ नि यस्तो राजा थिए कि उनी चाहिँ नि सम्पूर्ण राष्ट्रवादी राजा भनेकै उनी मात्र थिए नेपालमा। र त्यसले गर्दाखेरि उहाँले के गर्नुभयो त भने उहाँकै कुरामा उहाँले यो देशलाई भूमि सुधार पनि ल्याउनु भयो र देशमा सम्पूर्ण उद्योग धन्दा कल कारखाना होइन, सम्पूर्ण तपाईँको शिक्षा, जुन शिक्षामा जुन उहाँले ल्याउनु भएको छ, परिवर्तन गर्नुभयो। अब यसलाई धेरै हामीले भन्नु पनि पर्दैन, किनभने आइरहने कुराहरू नि होइन।
हजुर हजुर
अनि त्यस पछाडि राजा महेन्द्रले चाहिँ दुईचोटि अमेरिका भ्रमण गर्नुभएको छ। हेर्नुहोस्, त्यस पछाडि के गर्यो त भने अमेरिकाले अझ कस्दै लग्यो नेपाललाई, अझ कस्दै लग्यो। किन लग्यो त भन्नु होला भनेदेखि नेपाल कसिनुको कारण कहाँनिर कस्यो भन्नु होला भने संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलामा पनि नेपाललाई रसियाले त सोभियत सङ्घ रुसले मानेकै थिएन। नेपाल चाहिँ नि देश होइन, नेपाल देश होइन, यो देश त मान्दैन, भारतको छेउमा छ, यो त भारतकै एउटा प्रान्त हो भनेर भनेको थियो। तर त्यो 4 सालको जुन ट्रेटीले गर्दाखेरि मात्रै अमेरिकाले भन्यो कि म जिम्मा लिन्छु उसको, उसले भिटो लगायो। भिटो लगाएपछि मात्रै नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएको हो, अमेरिकाको कारणले पाएको हो। नेपालले पाउने सम्भावना थिएन। त्यसैलाई ठाँटी राखेर राजा महेन्द्रले अमेरिकासँग चाहिँ अलिकति कर्टसी मेन्टेन गरे हो। त्यसमा हामी अब चाहेर नचाहेर पनि गर्नुपर्ने अवस्था थियो राजा महेन्द्रको, त्यो गर्नुभयो उहाँले। र पछाडि उहाँलाई थाहा थियो यो देश कसले चलाइरहेछ, कहाँबाट चलिरहेको छ, कसको पैसाले, सम्पूर्ण अमेरिकनले पैसा खर्च गरिरहेको थियो यहाँ, यहाँको उद्योग धन्दा, यहाँको तपाईँको बाटोघाटो, यहाँको चाहिँ नि विद्युतीय, यहाँको चाहिँ तपाईँको स्वास्थ्यमा क्षेत्रमा तपाईँले हिस्ट्री हेर्न सक्नुहुन्छ। मैले भनेको कुरा होइन, त्यो तिनै छ, लेखिएकै छ, लेखिएको कुरा भनिरहेको छु म डकुमेन्टको आधारमा। त्यसो भएर जब राजा महेन्द्रको 2028 सालमा उहाँको निधन भयो, निधन भइसके पछाडि चाहिँ नि फेरि कोर्स अर्को ठाउँमा पुग्यो।
निधन भयो।
हेर्नुहोस्, अब
त्यसपछि अर्को कोर्स सुरु भयो।
अर्को कोर्समा पुग्यो। हेर्नुहोस्, किन पुग्यो त भन्नलाई नि उता भारतले के गर्यो त भने अब भारतले पनि चाहिँ त्यहाँ तपाईँको त्रिपक्षीय सन्धि हुँदाखेरि 1950 सन्धि पनि गराइदियो नेपाललाई, त्यो त छँदै थियो फेरि होइन, छँदै थियो। त्यस पछाडि फेरि चाहिँ तपाईँको नेपाल अब यता के भयो त फेरि उता चिनले चाहिँ नि उता तिब्बतलाई चाहिँ नि 1959मा फेरि उसले आफूले आफ्नो हातमा लिदियो हो, लियो। लिएपछि चाहिँ नि नेपालको के भयो त भने नेपालको अवस्था भने उता जबकि जङ्गबहादुरको पालामा भएको थाथोली सन्धि राजा महेन्द्रको पाला आएर जबकि नेपालले पाउनु पर्ने रोयल्टी थियो, चिनले लिएपछि यहाँ बन्द गरिदियो, बन्द पनि भयो। नत्र भने त तपाईँको तिब्बतले चाहिँ नि थाप्थोली सन्धिको सन्धि अनुसार नेपाललाई चाहिँ नि 50,001 रुपियाँ तिरिरहेको थियो राजा महेन्द्रको पालासम्म। त त्यो बेलामा चाहिँ नि जब तिब्बत अनि त्यस पछाडि तिब्बत विद्रोह भयो, विद्रोह भएपछि यहाँ के भइदियो त भने 2028 साल पछाडि चाहिँ नि अब राजा वीरेन्द्रको पालामा आउँदाखेरि चाहिँ नि मुस्ताङमा आएर तिब्बतहरू बस्थ्यो। हेर्नुहोस्, अब तिब्बत बस्ने बित्तिकै यता नेपालपट्टि बस्थ्यो र उतापट्टि त चिन पर्छ होइन। अनि राजा वीरेन्द्रको भ्रमण के भयो त चिनमा भयो। हेर्नुहोस्, अब राजा वीरेन्द्रको भ्रमण चिनमा हुँदाखेरि चाहिँ नि के गर्थ्यो त भनेदेखि अब यहाँनिर 32-33 साल बिचको कुरा हो यो, उता भ्रमण भयो, उता भएपछि उसले चिनले के भन्यो भने तपाईँ खम्बा विद्रोह तपाईँ दबाउनुहुन्छ कि हामीले अपरेसन गरौँ भन्यो भने राजा वीरेन्द्रलाई। अनि राजा वीरेन्द्रले के भन्यो भने अब चिनबाट यता आउँदाखेरि त झन् गाह्रो पर्ने भयो, अनि होइन म आफै गर्छु भनेर राजा वीरेन्द्रले चाहिँ नि अपरेसन गर्छु भन्दा राजा वीरेन्द्र आफै इन्भल्भ भएर गरेको अपरेसन हो त्यो।
हजुर।
हेर्नुहोस्, राजा वीरेन्द्र आफ्नै आदेशमा, राजा वीरेन्द्रको आदेशमा अपरेसन भएको। किनभने त्यतिखेर चाहिँ नि शिवचटारमा एयरपोर्ट थियो, अमेरिकनले छुट्टै एयरपोर्ट बनाएको थियो
ए, अमेरिकनले छुट्टै एयरपोर्ट,
त्यहाँ, छुट्टै एयरपोर्ट थियो। अमेरिकाले छुट्टै एयरपोर्ट किन बनाएको थियो त भन्नु होला भनेदेखि यतापट्टि तिब्बतियनलाई खम्बाहरूलाई चाहिँ नि खाना लत्ता कपडा कसो कभरमा भन्नुहोस् न, रेड क्रसको कभरमा, रेड क्रसको ट्याग लगाउने, तर खाना लत्ता कपडा उसले लान्थ्यो। र त्यो सँगसँगै M16 weapons तिब्बतको खम्बाहरूलाई सप्लाई गर्थ्यो अमेरिकनले नेपालमा बसेर। तपाईँलाई मैले यत्रो कुरा जोड्दाखेरि कहाँसम्म आइपुग्यो हेर्नु त,
त्यसको चाहिँ श्रृङ्खला।
श्रृङ्खला कहाँ आइपुग्यो होइन, जोड्यो। त्यस पछाडि शिवचटारको एयरपोर्टबाट टोनेटर अथवा हेलिकप्टर राखेर उसले माथि मुस्ताङमा, उपल्लो मुस्ताङमा उसले लान थाल्यो।
हजुर हजुर।
त्यो कुरो त नेपाल सरकारलाई थाहा थियो, त्यहीँ थाहा थियो। त्यतिखेर नेपाल सरकार चलाउनेको डिजायर थियो कि, डिजायर थियो। त्यसो भएर उनीहरूले अपरेसन त्यहाँ गर्ने कुरामा अनि अपरेसन त सफल भयो। अपरेसन सफल भएपछि उसले के भने नेपाली सेनाले त्योभन्दा अगाडिसम्म M16 weapons के हो भन्ने थाहा थिएन। नेपाली सेनाको अहिले त भर्खरका यङ यङ हुनुहुन्छ, सोधे भइहाल्छ, देखेको थिएन उहाँले M16को अर्थ के हो भने थाहा थिएन। हेर्नुहोस्, त्यो वेपन्स चाहिँ नि बल्ल नेपाली सेनाले लुट्यो उनीहरूको, त्यो लुटेपछि अनि वेपन्स देख्यो। त्यो स्पेसल चाहिँ नि त्यहाँको मुस्ताङ अपरेसन, मुस्ताङ चाहिँ नि मा खम्बा कसले चलाइरहेको थियो भने अमेरिकनले चलायो। उनीहरूले भनेरै चलाउँछ, उनीहरूले चाहिँ कहिले पनि लुकीछिपी काम गर्दैन, उनीहरू भन्छ नै हामी यस्तो गरिरहेको छु। रिङमा उनीहरू रिङमा चाहिँ नि स्पारिङ गर्ने हो भने त रिङमा गएर आइज कमान भन्छ उसले, तर त्यसलाई काउन्टर कसरी दिने, आफूले आफू कुन तयारीमा जाने भन्नु चाहिँ पऱ्यो नि त। आफूले आफू तयारी नै नभइकन त ओपोनेन्टसँग त लड्ने जाने कुरो भएन। त्यो कारणले त्यसरी चाहिँ नि भेटल पनि त्यहाँको मुस्ताङको अपरेसन नै सिद्धियो। 36-37 सालमा फेरि जनमसङ्ग्रह भयो नेपालमा, राजा वीरेन्द्रको पाला होइन।
हजुर हजुर।
जनमसङ्ग्रह किन भयो त भने अब चाहिँ बहुदलीय प्रजा निर्दल भन्ने भयो होइन। बहुदलीय निर्दल हुँदाखेरि चाहिँ तपाईँको हेर्नुहोस् अब के के कति कुराहरू भयो त्यहाँ देखिहाल्नु भएको छ। त्यहाँ सूर्यबहादुर थापा थिए
सूर्यबहादुर थापा थिए निर्दलको पक्षमा चाहिँ।
पक्षमा होइन, सूर्यबहादुर थापाले फेरि के गरेको थियो भने राजाको पक्षमा ल्याएको थियो। त्यो राजाको पक्षमा ल्याएको अमेरिकनलाई मनै परेको छैन।
मनै परेको थिएन फेरि निर्दल
त्यो जनमत सङ्ग्रह चाहिँ फेयर थियो अथवा धाँधली थियो? त्यो धाँधली थियो।
धाँधली थियो, धाँधली थियो। किनभने त्यतिखेर आइपुग्दाखेरि त तपाईँको जस्तो अब मुस्ताङ अपरेसनसम्म आइपुग्दाखेरि त तपाईँको इन्डियामा त 1968मा त अर्को चाहिँ जासुस तयार भइसकेको थियो रको एजेन्ट। इन्दिरा गान्धीले आफूलाई बनाएको टुर सोध्यो। अमेरिकनले त त्यो बेलामा त मुस्ताङ अपरेसन हुँदाखेरि त CIA use गरिरहेको थियो। हेर्नुहोस्, त्यतिखेरसम्म त नेपालमा त तिनवटा चाहिँ नि जासुस त आइसक्यो,
ए, नेपालभित्र 3वटा जासुस प्रवेश गरिसक्या।
तिनवटा जासुस त्यतिखेर काम गरिरहेछ। एउटा पहिला त MI6 गर्यो बेलायतको, किनभने मैले सम्पूर्ण यो वार फिल्डबाट भनिरहेको छु है, र म वार जर्नलिस्टको हिसाबले भनिरहेको छु म त्यहाँलाई।
हजुर हजुर।
पहिला MI6ले काम गर्थ्यो यहाँ, त्यस पछाडि बेलायतको बाह्य हेर्छ उसले, MI5ले इन्टरनल हेर्छ र त्यो बाह्य हेर्छ, र CIA फेरि त्यहाँ जोइन हुनु पुग्यो।
बेलायतको गुप्तचर संस्था। हजुर हजुर।
सिआइएलाई के छ भने CIA र MI6 सँगसँगै छ, सँगसँगै छ
योजना एउटै हो उनीहरूको।
योजनामै हो क्या उनीहरू।
हजुर हजुर।
नेपाल त सक्ने योजनामै हो क्या। यहाँ जतिसुकै कुरा गर्नुहोस्, म खुलेर कुरा गर्छु।
र CIA र MI6 बेलायत र अमेरिकाले चाहिँ संयुक्त रूपमा नेपाल सक्ने मिसनमै हो।
MI6 होइन, संयुक्त रूपमा अपरेसनै चलाइरहेछ उसले, अपरेसन चलाइरहेछ।
ए,
त्यस पछाडि फेरि 32 साल पछाडि चाहिँ नि त फेरि चाहिँ र इन्क्लुड भयो, त्यहाँ जोइन भयो।
र पनि मिसियो त्यहाँ
र मिस्यो फेरि कहाँको भने इन्डियाको।
इन्डियाको।
त्यो सिर्फ चाहिँ नि उसले इन्दिरा गान्धीले आफ्नो लागि बनाएको हो, त्यो आफ्नो लागि इन्फर्मेसन लिनको लागि जासुस बनाएको। एउटा पहिला आइबिएस थियो, आइबी थियो, इन्डियन ब्युरो थियो होइन, त्यसैलाईबाट झिकेर बनायो। अनि त्यस पछाडि के भन्छ, नेपालमा तिनवटा जासुस ठ्याक्कै एक ठाउँमा बस्यो। फेरि MI6ले पनि हेर्न थाल्यो, सिआइएले पनि र रले पनि, तिनवटा त यहीँ बस्यो नि।
रले पनि
त्यो 2037 सालमा त सकाइदियो। किन सकाइदियो भने बहुदल कि निर्दल भने बहुदलको पक्षमा जानु पर्थ्यो, तर त्यहाँनिर के गरिदियो त निर्दलमा आइपुग्यो। अब राजा आएको कसैलाई मनै
त्यो चाहिँ किन विद्रोह गराउन अथवा के थियो खास?
विद्रोह गराउन त्यहीँभित्र चाहिँ नि रका एजेन्ट आइसक्यो त। CIA पनि त्यहीँ छ अनि MI6 पनि काम गरिरहेछ। त्यत्रो चाहिँ नि अमेरिकनको पैसा खर्च भइरहेछ नेपालमा सक्नलाई, राजतन्त्र सक्न। हेर्नुहोस्,
यो नेपाल सक्ने MI6 र CIA को संयुक्त
संयुक्त जोइन चाहिँ नि अपरेसन हो क्या, जोइन अपरेसन हो क्या त्यो।
जोइन्ट भेन्चर, जोइन्ट अपरेसन।
हेर्नुहोस् होइन, म खुलेर भन्छु मैले, होइन बेलायतले पनि अमेरिकनले पनि सिधै भन्छ हाम्रो CIA चलिरहेछ, उसले त खुलाम खुला भन्छ, हो भन्छ, हो भन्छ।
हजुर हजुर।
तर पनि हामी किन सतर्क भएनौँ, हामी किन सतर्क भएनौँ भन्ने मात्रै मेरो क्वेसन हो क्या। त्यो हुँदा हुँदै पनि हेर्नुहोस्, अब 46 सालमा के गरेछ, सम्पूर्ण रूपमा सम्पूर्ण काम कसले गर्छ भने तिनवटा दुईवटालाई ब्याक राखेर अनि दुईवटालाई चाहिँ चलाउने, दुईवटाले कसलाई चलाइदियो भने रलाई चलाइदियो। 46 सालमा प्रजातन्त्र आयो नेपालमा, हो,
दुईटा चाहिँ ब्याक बसेर रलाई अगाडि सारे।
रलाई अगाडि सारिदियो। किनभने उनीहरूसँग त हाम्रो भाषा मिल्छ, खानपान मिल्छ,
अब यहाँनिर 46 सालमा जो बहुदलीय प्रजातन्त्र आयो, दलहरू त प्रतिबन्धमा थिए त्यति बेला।
आयो नि त होइन। त्यतिखेर दर त प्रतिबन्धमा थियो,
46 सालमा दलहरू फेरि फर्के, बहुदलीय प्रजातन्त्र भन्ने नाम दियो त्यहाँनिर।
फेरि फर्क्यो नि त होइन। हो
र 50 सालमा फेरि दास हत्याकाण्ड, मदन भण्डारीको हत्या भयो।
होइन, त्यो त उनीहरूको आफ्नो इन्टरनल कुरा हो, त्यो पार्टीभित्रको इन्टरनल कुरा हो,
मदन भण्डारी चाहिँ पार्टीभित्रको इन्टरनल हो त्यो।
इन्टरनल कुरा हो त्यो। त्यो हामी त्यसरी त्यहाँ उसलाई किन त्यहाँ जोइन गर्नु मिल्दैन। म त नेसनल सेक्युरिटीको कुरा गरिरहेको छु, म नेपालको नेसनल सेक्युरिटी र फरेन पोलिसीको कुरा जोडिरहेको छु यहाँनिर।
हजुर। अब यहाँनिर नि 2046 सालमा बहुदलीय प्रजातन्त्र आयो, मदन भण्डारीको कुरो त्यो पार्टीको इन्टरनल कुरा भन्नुभयो।
इन्टरनल कुरा हो त्यो,
52 सालमा फेरि माओवादी जनयुद्धको नाममा त्यो किन उठ्यो त त्यहाँ?
हो माओवादी हो। हेर्नुहोस्, अब उनीहरूले नै के गरिरहेको थियो, अब विदेशीले नै उनीहरूलाई 46 सालमा प्रजातन्त्र पनि विदेशीले नै ल्यायो, तर उनीहरूको जुन मकसद थियो पुरा हुन सकेन। पुरा हुन नसके पछाडि यहाँ कसलाई उठाउने त फेरि अब एकचोटि कसलाई उठाउने त?
भनेको 46 सालको बहुदलीय प्रजातन्त्रले उनीहरूको चाहिने मिसनलाई कसरी, मकसद मिसनलाई कसरी पुरा गर्न सकेन?
मकसद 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 पुरा भएन, मकसद पुरा भएन। के भयो त भने तपाईँको फेरि राजा त बसी नै रहे, राजा त बसी नै रहे त।
ए, हटाउन चाहिँ राजा नै थियो।
राजा नै उनीहरूको हेर्नुहोस् न, उनीहरूको पुरा इन्ट्रेस्ट चाहिँ राजा नै हो क्या, मैले देखेको। हेर्नुहोस् कुरा बुझ्नु भने राजा नै थियो, राजा हटाउनै सकेन उनीहरूले फेरि, किन यहाँको जनता अलिकति कन्सियस थियो त्यतिखेर, राजाप्रति अलि लोयल थियो, हो किन भन्नुहोस् न। नत्र भनेदेखि अहिले म भनौँला, अनि 52 सालमा फेरि अर्को एउटा तब्का उठाइदियो क्या। नत्र भनेदेखि 52 सालमा जब माओइस्ट मुभमेन्ट गयो, अगाडि बढ्यो, त्यहाँभित्र अहिले तपाईँहरू देखिराख्नु भएको छ नि, सुनिराख्नु भएको छ, त्यो मान्छे कस्ता कस्ता थिए याद गर्नुभयो होइन? आजसम्म यिनीहरूको अब मैले भन्नु नपर्ला फेरि धेरै, त्यो छर्लङ्गै भइसकेको छ, फेरि त्यो धेरै कुरा त्यतातिर नजाउँ होइन।
सबै कुरो अहिले छर्लङ्गै आइसक्यो। हजुर हजुर।
52 सालमा तपाईँ हेर्नुहोस् न, तिनचोटि जिमी कार्टर नेपाल आयो होइन, 52 साल पछाडि 10 वर्ष जनयुद्धमा अमेरिकन राष्ट्रपति तिनचोटि नेपाल आउनु पर्ने के कारण छ? कि यो देशमा के छ? आखिरी नेपालीको हेर्नुहुन्छ भने हरमा नाना र पेटमा दाना पनि राम्रो छैन। यस्तो देशमा त्यत्रो भेटरन कन्ट्री, संसारलाई होल्ड गर्छु भनेको कन्ट्रीको जिमी कार्टर तिनचोटि नेपाल आउने पनि कारण के छ? एउटा कुरा त्यो। अनि माओवादी फेरि त्यतापट्टि एउटा जिमी कार्टर आउने, फेरि सरकारको पक्षमा पनि उनीहरूले नै अपरेसनमा आइरहने भने यहाँ त जसरी नै तपाईँको जसरी जे गरी भने गोलमोल गरिरहने क्या, जाँतोमा पिसिरहने। आखिर को पिस्यो त? नेपाली पिस्यो। हामीले बुझ्नुपर्ने यहाँनिर छ जरुरी।
माओवादी मिसनको मकसद भनेकै राजा हटाउनु थियो।
माओवादी राजा हटाउने हो, राजा हटाउनु थियो। हेर्नुहोस्, उसको ऊ लगाउने भनेकै राजाको लागि। किन भन्नु होला भने म तपाईँलाई भन्छु, त्यस पछाडि माओवादी जनयुद्ध अगाडि बढ्दै गयो, बढेको देखिन्छ, बढिरहेछ। म त्यतिखेर जर्नलिस्टै थिएँ, वार जर्नलिस्टै म गरिरहेको थिएँ।
हजुर हजुर।
त्यतिखेर के भने जब तपाईँलाई एउटा इभेन्ट्स भन्छु म, उसको ठुले राई अपहरण भएको थियो, सबभन्दा नेपाल सरकारको सबभन्दा ठुलो मान्छे र माओवादीको क्षेत्रीय ब्युरो तपाईँको सुरेश वाग्ले गोर्खामा मारिनु भएको थियो होइन, र ठुले राई अपहरण हुनुभएको थियो सरकारको पक्षबाट।
हजुर।
त्यो अपहरण भइसके पछाडि ऊ मारिए पछाडि नेपालमा माओवादी समस्या समाधान आयोग गठन भयो, आयोग गठन भयो 57मा हो यो कुरा। त्यसपछि गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
शेरबहादुर देउपा आयोगको अध्यक्ष हुनुभयो। त्यस पछाडि तत्कालै चाहिँ रिसेन्टली उहाँले अनि मिटिङ डाक्नुभयो। त्यो मिटिङमा, फर्स्ट मिटिङमा म पनि आफै छु,
ए, तपाईँ पनि हुनुहुन्छ त्यहाँ
म आफै छु फर्स्ट मिटिङमा हेर्नुहोस्। तर त्यो मिटिङ हेरेँ मैले, हेर्दाखेरि कान्तिपुरको एकजना फोटो जर्नलिस्ट हुनुहुन्थ्यो विकास रौनियार। ल म उहाँको नाम नलिन सक्दिनँ त्यहाँ बस्दाखेरि, किन उहाँको र उहाँलाई मैले त्यस बेला त्यसपछि मेरो भेट पनि भएको छैन अझ अहिलेसम्म पनि, विकास रौनियारसँग मेरो। उहाँ हुनुहुन्थ्यो त्यतिखेर। त्यहाँनिर हेर्नुहोस्, सिआइएको, रको, MI6को, अनि नेपाली सेनाको, नेपाल प्रहरीको, सशस्त्रको, राष्ट्रिय अनुसन्धानको, अनि युरोपियन युनियनको सबै जासुस त्यहीँ छ, त्यहीँभित्र त्यो मिटिङमा, गोप्य मिटिङ।
त्यो मिटिङमा?
हेर्नुहोस् त्यहाँनिर को को हुनुहुन्छ सबैजना, अहिलेका राष्ट्रपति पनि त्यहीँ हुनुहुन्थ्यो, राष्ट्रपति पनि त्यही मिटिङमा हुनुहुन्थ्यो, त्यो मिटिङमा हुनुहुन्थ्यो रामचन्द्र पौडेल, शेरबहादुर देउपा हुनुहुन्थ्यो।
अहिलेका राष्ट्रपति पनि? ए।
हेर्नुहोस्, अनि अहिले त बितिसक्नुभयो वीरेन्द्र केशरी पोखरेल, हेर्नुहोस्, अनि पद्मरत्न तुलाधर पनि बितिसक्नुभयो, अब दमननाथ ढुङ्गाना हुनुहुन्थ्यो।
हजुर हजुर।
हेर्नुहोस्, त्यो बेलामा त नेपालमा प्रजातन्त्र आएपछि 46 सालमा प्रजातन्त्र आएपछि उहाँ पहिलो सभामुखै उहाँ होइन चुनावी।
हजुर हजुर।
हेर्नुहोस्, त्यसो भएर त्यो कसले त्यो इभेन्ट्स गरायो र ठुले राईपछि ठुले राईसँग कसैलाई साटिएर होइन, त्यो खालको कस्तो रहेछ भनेदेखि उसले उसलाई मार्ने, उसले उसलाई अपहरण हुने, त्यो प्लानमै त्यो मिटिङले प्लान भन्ने बुझाउँछ। मैले भन्न खोजेको कहाँनिर भने त्यो मिटिङ जहाँ भयो त्यो प्लानमा, त्यो आयोग भन्ने जहाँ छ नि त्यो काम गर्नको लागि बन्ने होइन। आयोग नेपालमा सब कन्फ्युजमै कन्भिन्स गर्नलाई हो। अहिले त उहाँहरू कन्भिन्स भइसक्नु भएको छ, तर कन्फ्युज हुनुहुन्छ, म यस्तो गर्नुभयो त्यस्तो ठुल्ठुलो कुरा गर्नुहुन्छ, त त्यो ठुलो कुरा कहिले पनि पत्याउनु हामीले जरुरत छैन। उहाँले जति कुरा गरे तपाईँलाई म भन्छु, नत्र भने बाबुराम भट्टराई प्रधानमन्त्री भए पछाडि देशको साँचो त विदेशीको हातमा रहेछ भने होइन, उहाँले भने होइन, यो कुरा मैले भने होइन, उहाँले आफैले भने हो। अनि माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभयो, माझी दाई देश डुब्न लाग्यो जोगाइदियो भन्नुभयो, उहाँ आफैले भने, मैले भने होइन, यो उहाँको शब्द हो यो माधव कुमार नेपालको, कि होइन?
अनि उहाँहरू चाहिँ हामी प्रयोग भइराखेका छौँ भन्ने थाहा थिएन उहाँहरूलाई?
उहाँहरूलाई प्रयोग भएको थाहा छ कि थिएन थाहा छैन, उहाँहरू पनि कन्फ्युजमै कन्भिन्स भइराख्नु भएको थियो। अहिले चाहिँ कन्भिन्स हुनुभएको छ, कन्फ्युज हुनुहुन्छ फेरि, यस्तो वर्ड हो यो, हेर्नुहोस्। त्यसो भएर उहाँहरू कसरी लाग्नु भएको छ, उहाँहरूलाई कसले प्रयोग गरिरहेछ, उहाँहरू पनि एकदम भेरिफाई हुनु पऱ्यो क्या। उहाँहरू पनि आफूले आफूलाई भेरिफाई गर्नु पऱ्यो, म कहाँ छु त, मैले के गरिरहेको छु होइन। प्रचण्डको त्यत्रो त्यत्रो जनयुद्ध लड्नु भयो होइन, 17,000 मान्छेमा 5,000 मान्छे मैले जिम्मा लिन्छु भन्नुभयो प्रचण्डले, किन भन्नुभयो होइन? त्यो कुरा थियो कि थिएन थाहा छैन। तर यस्ता यस्ता कुराहरूले पनि देशमा चाहिँ नि हरेक इभेन्ट्सहरूलाई नेपालमा अहिलेसम्म 62-63को आन्दोलन भयो, त्यस पछाडि अन्तरिम संविधान बन्यो होइन, अन्तरिम संविधान बन्यो, त्यसपछि अन्तरिम संविधान बनेको भोलिपल्टै फेरि किन बाबुराम भट्टराई त्यहाँबाट निक्लेर म त्यो त मान्दिनँ भन्नु, फेरि संविधान चाहिँ संशोधन हुनुपर्छ भन्नुभयो।
हजुर हजुर।
खास कारण के हो? उहाँ पहिलो प्रधानमन्त्री हुँदाखेरि बेलायतमा कसलाई भेट्नुभयो त्यो कुरा गर्दा उहाँको आफ्नै बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँ बेलायत भ्रमण जानुभयो, उहाँले कसलाई भेट्नुभयो बेलायतमा होइन?
बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा
त्यो पनि त कुराले उहाँहरूलाई थाहा होला। अनि फेरि देशको झन्डा जलाउँछु भन्नुहुन्छ उहाँहरूकै आफै। यस्ता नेता देशको हेर्नुहोस्, मैले त भनिदिरहेको मात्रै, उहाँहरूले बोलेको कुरै भनिदिएको हो। त्यसो भएर यो देशमा राजा नै अर्घेलो देखिन्छ क्या, तर राजा अर्घेलो कसरी हुनु?
अब यहाँनिर चाहिँ यो ब्रिटिसको अमेरिकनहरूको प्लस त्यसमा पछि आएर र पनि मिस्यो र उनीहरूको मिसन भनेकै नेपालमा राज संस्था हटाउन थियो भनेर भन्नुभयो।
सिआइए रको र मिस्या हो, राज संस्था फाल्नु नै थियो।
62-63 को आन्दोलन भयो जसलाई दोस्रो जनआन्दोलन भनेर भनियो। त्यो आन्दोलनले एक खालको परिवर्तन ल्यायो र 65 साल जेठ 15 गते त औपचारिक रूपमै नेपालमा राज संस्थाको चाहिँ अन्त्य गर्यो,
हजुर, अन्त नेपाली जनताले गरे होइन त्यो, फेरि उनीहरूले गरे हो।
उनीहरूले नै त्यो अन्त्य गरे। अब त्यसपछि नेपालको जो एक हिसाबले भन्ने भने त उनीहरू त्यो संस्था फाल्न सफल भयो, उनीहरूको मिसन पुरा भयो। त्यस यता नेपालको जो राजनीतिक उतार चढाव घटनाक्रम देखिन्छ नि, धेरै खालका परिस्थितिहरू निर्माण भए, दलहरूको भूमिका हामीले देखि नै रहेका छौँ र उनीहरूले नेपाल अस्थिर हुनुको कारण चाहिँ नेपालमा संविधान सभा मार्फतबाट संविधान नबनेको कारणले गर्दाखेरि नेपाल अस्थिरताको बाटोमा छ। संविधान बनिसकेपछि देश ट्र्याकमा जान्छ, स्थिरताको बाटोमा जान्छ भनेर भने 72मा पहिलो संविधान सभा भङ्ग भयो, दोस्रो संविधान सभाबाट 72को संविधान निर्माण भयो। अब यो बिचमा फेरि धेरै घटनाक्रमहरू भए, पार्टीहरू टुटफुट भए, नयाँ पार्टीहरू जन्मे। यो अन्तिममा गएर कङ्ग्रेस एमालेको चाहिँ गठबन्धनको सरकार थियो, त्यसपछि फेरि जेनजी आन्दोलन भयो। यी सबै घटनाक्रमहरू हेर्दा उनीहरूको अहिलेको मिसन चाहिँ के हो त? यो किन यस्तो भइराखेको छ त?
यो त्यो हुनुको पछाडि उहाँहरू, म एउटै शब्दमा भन्छु, उहाँहरू चाहिँ नि कुनै न कुनै ठाउँबाट इन्फ्लुएन्स हुनुभएको छ, कुनै न कुनै ठाउँबाट परिचालित हो। उहाँलाई अर्कोले आदेश गरिरहेछ, जुन काम गरिन्छ त्यो ठाउँसम्म काम गरिन्छ, त्यसपछि फेरि त्यो काम सकिएपछि मिसन सकिन्छ, फेरि अर्को अर्को प्लानमा आउँछ, 1 2 3 गर्दै आउने हो। हेर्नुहोस्, नत्र भनेदेखि नेपालमा जसरी चाहिँ नि अहिले यो डेभलप भइरहेको छ, यो जुन घटनाक्रमहरू चाहिँ नि विकास हुने क्रम जारी छ नि त, नत्र भने तपाईँको यो देशमा राजाले गर्दाखेरि देश बिग्रियो भने होइन, राजा त 58 सालमै दरबार हत्याकाण्ड भयो नि, होइन त? त्यस पछाडि धर्मले भन्यो भने धर्मले गर्दा यो देश विकास गर्न दिएन भन्यो नि, धर्म पनि त अब सेकुलरिजम भइसक्यो देश, होइन? सेकुलरिजम भनेको त धर्म भन्ने शब्द पनि कहीँ उच्चारण गर्न पाइँदैन, धर्मनिरपेक्ष होइन त्यो। सेकुलरिजम भनेको त धर्म भन्ने कुरा शब्द पनि उच्चारण गर्न पाइँदैन, त्यसलाई चाहिँ नि कानुन लाग्छ यो देशको हिसाबले। र अर्को कुरा, अनि सङ्घीयता भएन भनेर देश विकास, सङ्घीयता भयो भने देश विकास हुन्छ भने होइन, आयो त होइन, त्यो पनि त छैन त आज। अनि के चाहिँ नि बन्यो भने देश विकास हुन्छ त क्या? देश विकास चाहिँ नि के गर्यो भने हुन्छ त क्या? म उहाँहरूलाई क्वेसन राख्छु कि यहाँबाट भनिदिनु पऱ्यो नि। अनि अस्ति भागदौड किन भाग्नुपर्छ? देश विकास भयो भाग्नुपर्छ? देश विकास भएको भए इफ यदि भइदिएको भए भाग्नुपर्छ? आज 46 सालभन्दा यता, 46 सालभन्दा यता प्रजातन्त्र आइसके पछाडि यहाँका हरेक चाहिँ नि 3000 भन्दा बढी ठुला साना कल कारखाना उद्योग धन्दा बन्द भएको छ, खारिज भइसक्यो, सकिसक्यो आज देशमा। अनि यहाँको हरेक चाहिँ नि युवाहरू आकाशमा 60-70 वटा देशमा चाहिँ भाग्य र भविष्य खोज्दै हिँड्नुपर्छ। आज यो देशमा पढेका जति पनि शिक्षा डिग्री हासिल गर्ने विद्यार्थीहरूले मेरो देशमा भाग्य छ, भाग्य कहाँ छ भनेर भाग्य खोजिरहेछन्। यहाँ चाहिँ कहीँ पनि केही पनि छैन। अनि त्यसको उपज के हो त खास? त्यो हो के त खास? अब कसले गरायो त? के यहाँको आम साधारण जनताले गरायो त? कुटो कोदालो हँसिया डल्लेठो गर्नेले गरायो हो त त्यो? होइन त। त्यो त उहाँहरूले जिम्मा लिनु पर्दैन, उहाँहरूले जिम्मा लिनुपर्छ यो देशको पुरै। म भनिरहेको छु, यदि उहाँहरू चाहिँ पार्टी भन्ने फुट जुट फुट जुट फुट जुट खानको लागि होइन, उहाँहरू हरेकमा लागिराख्नु भएको छ। कसले गराएको थियो भने उहाँहरूले हरेक कुराको चाहिँ नि त्यो उत्तर दिनुपर्छ। यहाँ अरूलाई चार्ज लगाउने होइन, अरूलाई चार्ज लाउनु मिल्दैन, उसले गर्दा दिएन यसले गर्दा दिएन होइन।
हजुर हजुर।
यस्तो एउटा सानो एउटा देशमा आज म देखिरहेको छु 132वटा पार्टी, 132वटा पार्टी चाहिँ नि खुलिरहेको छ। कम्पनी हो त्यो राजनीतिक पार्टी भनेको भने उहाँहरू काहीँ न काहीँबाट चाहिँ नि परिचालित भइराख्नु भएको छ। म ठोकुवाका साथ भन्छु, उहाँहरू पर्सनल रूपमा कुरा गर्न आए पनि मैले गर्छु, जो कोही पनि, नत्र भने उहाँहरूले गर्न नसक्ने कारण के हो त?
यो अहिलेको परिस्थितिमा नि यो पछिल्लो जेनजी पुस्ताको ब्यानरको विद्रोहसम्म आइपुग्दाखेरि जेनजी विद्रोह गराउनुको मुख्य कारण र त्यसको पछाडिको उद्देश्य के हासिल गर्न चाहन्छन्? अब
यो देशलाई त जहिले पनि द्वन्द्वमा राखिरहने हो, द्वन्द्वमा राखिरहने हो यो बाह्य शक्तिले। हेर्नुहोस्,
दलहरूबाट दरबार हट्यो, दलहरू त उनीहरूले नै चलाएका, उनीहरूले चलाए
दलहरू त उनीहरूले चलाइराखेको हो। त्यो गराइदिएपछि उनीहरूको मकसद त तपाईँको यो देशलाई चाहिँ नि रणभूमि बनाउनु नै हो।
किन बनाउने, के उद्देश्यको निमित्त बनाउने?
उनीहरूको त के थियो भने तपाईँ मैले भनिहालेँ, अमेरिकन र ब्रिटिसको तपाईँलाई भनिहालेँ, थोरै कुरा भनिहालेँ मैले होइन।
हजुर हजुर।
उनीहरूको त के थियो भने नेपालप्रति त यति चाहिँ नि रिभेन्सको भावना छ नि हामीप्रति, त्यो रिभेन्स हो, उनीहरूले बदला लिइरहेछ हरेक सेक्टरमा नेपालसँग।
कारण चाहिँ त्यति बेलाकै हो त्यो,
कारण त्यति बेलादेखि नै हो, त्यतिखेरदेखि नै हो, त्यतिखेरकै हो। हेर्नुहोस्, अस्तिसम्म आइपुग्दाखेरि, अस्ति जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि नेपालको स्थिति देखिहाल्नु तपाईँले। हेर्नुहोस् त कुन स्थितिमा छौँ हामी अहिले, हाम्रो देश कहाँ छ अहिले। यो त अस्तिको आन्दोलन त यो पार्लियामेन्टमा जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूले जिम्मा लिनुपर्छ। मैले भन्छु उहाँहरूले पनि जिम्मा लिनुपर्छ।
तर उहाँहरूले नै भनिरहनु भएको छ देशी विदेशी शक्तिले चाहिँ।
होइन, देशी विदेशी शक्ति हो भने उहाँले भन्नु पऱ्यो नि त, यसले हो भन्नु पऱ्यो क्या। हामी खुलेर भनिरहेको छौँ, उहाँहरूले किन भन्न सक्नुहुन्न? उहाँहरूले महिनावारी तनखा लिइराख्नु भएको छ, हामी सर्वसाधारण जस्तो त होइन उहाँहरू तनखा लिइराख्नु भएको छ, त्यो कारणले हो। हेर्नुहोस्, किन भन्नु होला भनेदेखि नत्र अस्ति जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि उनीहरू त एउटा टुल्स मात्रै हो, जेनजी भनेको एउटा टुल्स मात्रै हो।
हजुर हजुर,
उनीहरूले गर्नु त्यत्रो आन्दोलन गर्नु सक्दैन, उनीहरूको नाम मात्रै, टर्मिनोलोजी मात्रै जेनजी आयो कि। तर ब्याकमा मैले भनिसकेँ 22 गते 23 गते त्यो घटना यदि नघटेको थियो भने जुन सुटआउट त्यत्रो 22-23 जना सुटआउट त्यो विद्यार्थी भर्खर कलिला बच्चाहरूमाथि सुटआउट थिएन भनेदेखि 24 गते त्यो घटनै हुँदैन थियो, त्यो 24 गते घटना हुँदैन थियो।
योजनाबद्ध रूपमा नै त्यो सुट आउट गरियो।
योजनाबद्ध रूपमा सुट आउट गरियो, किनभने तपाईँको त्यही र ब्लडमा टेकेर अहिलेको सरकार चलिरहेछ अब। तर यो सरकारले पनि यदि टेकेर राम्रो काम गर्न सकेन भनेदेखि चाहिँ नि फेरि पनि योभन्दा चाहिँ नि ठुलो घटना हुन सक्ने म देखिरहेको छु।
अब सरकारको तपाईँले कुराकानी गरिहाल्नुभयो, जुन ब्यानरबाट यो सरकार बनेको छ, ब्रिटिस, अमेरिकन अथवा तीनवटा MI6 र CIA, तीनटा जसरी तीनटा मिलेर जुन मिसन नेपालभित्र उनीहरूले चलाइरहेका छन्, अब सरकार बन्दा पनि त्यो बाहेक मिसन बाहेकको अर्को सरकार त बन्न सम्भव छैन।
बन्दैन, सम्भव छैन यहाँ।
त्यही मिसनले बनाएको सरकार चाहिँ केमा उद्वेलित छ, के गरिराखेको छ?
अहिले हेर्नुहोस् तपाईँ, अब उसले आयोग बनायो, आयोगले पनि काम गर्न सकिरहेको छैन। उसले के काम गरिरहेछ, काम त देखिराख्नु भएको छ। उसलाई खालि के थियो भने त्यो ब्यानरमा बनाउनु जसरी नै यो देश फेलर बनाउने हो क्या, कुनै पनि हालतमा असफल बनाउने हो, असफल राष्ट्र घोषणा गर्ने हो।
असफल बनाउने भनौँ न, असफल राष्ट्र घोषणा,
र के भनिसक्यो भनेदेखि तपाईँको मैले अघि पनि भनिसकेँ, संयुक्त राष्ट्र सङ्घले चाहिँ नि संयुक्त राष्ट्र सङ्घमा नेपाल जस्तो एउटा अल्पविकसित देशलाई सुरक्षा दिन धेरै गाह्रो भयो, के गर्ने भनेर क्वेसन आएको छ संयुक्त राष्ट्र सङ्घमा महासभामा। यसो डिप्लोमेटहरूले यो कुरा बुझ्नुहुन्छ होइन?
त्यसको अर्थ त अब सुरक्षा दिनको निमित्त
त्यो कुरा होइन, अहिले त भनौँ न नेपाल चाहिँ नि एउटा नेपाल अल्पविकसित देश हो र यसलाई चाहिँ नि सुरक्षा दिन गाह्रो पर्यो भनेर संयुक्त राष्ट्रसङ्घको महासभामा कुरा उठेको छ। यो कुरा कसरी बुझ्ने हामीले, कसरी बुझ्ने? डिप्लोमेटहरूले त्यो कुरा बुझ्नुहुन्छ, कुरा बुझ्छ, सर्वसाधारणले यो कुरा बुझ्न धेरै गाह्रो छ सुरक्षाको नाममा, होइन?
डिप्लोमेटले त त्यो कुरा बुझ्छन् र उनीहरूले चाहिँ अब सुरक्षाको नाममा। हजुर
अब मान्नुहोस्, सुरक्षा भनेको कुरा चाहिँ नि यस्तो चिज हो कि तपाईँको घरमा एउटा कुकुर पाल्नुहुन्छ भने त्यसले पनि सुरक्षा खोजिरहेको हुन्छ। सुरक्षा त्यस्तो चिज हो। र अस्ति पनि त्यत्रो जेनजी आन्दोलनमा त्यत्रो सुट आउट भयो, उनीहरूले पनि हामीलाई केही गर्दैनन्, हामी सुरक्षित छौँ भनेर गएको नि त्यहाँ, होइन त? पुलिस छ, त्यत्रो मास छ, हामीलाई केही हुँदैन, होइन? पार्लियामेन्टमा त्यत्रो सदस्य छ, हामीलाई केही न केही हाम्रो चाहिँ नि माग पुरा हुन्छ भनेर गएको नि, तर हेर्नु सुट आउट भयो नि। सुरक्षा भने त्यस्तो चिज हो कि जुन बेलामा यो देशको सुरक्षा दिन सक्दैन भनेर उनीहरूले त्यो महासभामा कुरा उठाएको छ, यसले त ठुलो अर्थ राख्छ, ठुलो अर्थ राख्छ, ठुलो अर्थ राख्छ। किन अर्थ राख्छ भन्नु होला भने नेपालमा जस्तो जेनजी आन्दोलनमा पनि 24 गते 23 गतेको घटना त घटना घटिसकेको थियो। 24 गतेको घटना हुनको लागि 24 गते त पछि नै भएको घटना, 24 गतेको घटनामा जुन हुनु नहुनुपर्ने चिज थियो, जुन आगजनीहरू भयो, त्यो ठुलो दुर्भाग्य हो भयो। तर यहाँ पनि के पनि लगाइयो भने नेपाली सेनालाई पनि जुन कुराहरू सेनाले सुरक्षा दिन सकेन, होइन? प्रहरी त हार खाइसकेको थियो, प्रहरी त हार नै खाइसकेको थियो, सुरक्षा दिन सकेन, किन सकेन भनेर क्वेसन उठिरहेको थियो। यहाँ उठिरहेको बेला इन्टरनेसनल रूपमा हेर्दाखेरि सेनाको तर्फबाट हेर्दाखेरि के हुन्छ त भन्नु होला भनेदेखि यदि सेनाको गोली मिसयुज काहीँ भइदिएको भए, नेपाली जनताप्रति युज भइदिएको भए, अथवा त्यो हुल हुज्जतले त्यहाँ त हरेक मान्छेहरू लागिरहेछन्, इन्फ्लुएन्सहरू छ, त्यसले चाहिँ नि नेपाली सेनाको हतियार चाहिँ नि लुटेर अथवा हतियार लुटिन पुगेको भएदेखि चाहिँ नि ठुलो झन् अझ ठुलो दुर्घटना निम्त्याउँथ्यो। त्यो ठुलो क्वेसन आउँथ्यो त्यहाँ, त्यो क्वेसन आएको आउँथ्यो। तर त्यो नआउनको लागि नेपाली सेनाले त्यति चाहिँ नि एउटा बुद्धि पुर्याएकोमा चाहिँ नि नेपाली सेनालाई चाहिँ नि ठुलो धन्यवाद नदिन सकिनँ। म आम नेपाली जनतालाई नि के भन्छु भने त्यो नेपाली सेनालाई त्यति भनिरहनु राम्रो होइन।
हजुर हजुर।
किन होइन भन्नु नि, त्यो यदि बुद्धि नपुर्याइदिएको भए नेपालमा विदेशी सेना ठडा आउँथ्यो। त्यति कुरामा अरू सेनाको त कमी कमजोरी त त्यो कति छ खस, तर उसले त्यति बुद्धि नपुर्याइदिएको भएर उसले यदि हतियार एम गरेर फायर खोलिदिएको भए चाहिँ नि देश चाहिँ नि सकिएको थियो।
हजुर हजुर।
यति बुझ्नुहोस्, मैले सेनाको तर्फबाट भनिरहेको छु यो कुरा फेरि। तर सेनाले यति बुद्धि पुर्याउँदाखेरि चाहिँ नि धेरै thank you दिनुपर्छ नेपाली सेनालाई। उसले त्यति बुद्धि पुर्याएको भएर मात्र देश बच्यो, नत्र देश सकिएको थियो अस्ति।
नेपाल आज जुन अवस्थामा उभिएको छ,
हजुर,
तीनवटा शक्तिले संयुक्त रूपमा यहाँ खेलिरहेका छन् आफ्नो आफ्नो मिसनको निमित्त।
रोल प्ले गरिरहेछ उनीहरू।
हामीले इन्डियाको कुराकानी गर्दाखेरि अमेरिकनको, ब्रिटिसको त कुराकानी गऱ्यौँ। इन्डिया चाहिँ जसरी ब्रिटिस अमेरिकाको सहपाठी भनेर सहकार्य गरेर जसरी खेलिराखेको छ, इन्डियालाई चाहिँ नेपालप्रतिको रिस अथवा दुश्मनी कहाँनिर हो? नेपालले त इन्डियाको केही पनि बिगारेको छैन, इन्डियालाई चाहिँ रिस दुश्मनी कहाँनिर हो नेपालप्रति?
हेर्नुहोस्, अब अहिले म भन्छु इन्डिया र नेपालको दुश्मनी अहिले यतिखेरसम्म आउँदाखेरि इन्डियाले नेपालको 65,000 हेक्टर जमिन अकुपाई गरिसक्यो हो, अकुपाई गरेको छ।
अह अह
पश्चिममा गएर लिपुलेक, कालापानी उसैले कब्जा गरिरहेछ अहिले हो, नापीकुटी गुन्जी होइन।
हजुर हजुर।
यहाँनिर कहाँनिर छ त भारतलाई हामीसँगको दुश्मनी त भने तपाईँलाई म एउटा सम्झाउँछु। धीर शमशेरको पालामा, जङ्गबहादुरको भाइ कान्छोको धीर शमशेरको पालामा ब्रिटिस जबकि तपाईँको लखनऊमा विद्रोह भयो हो, विद्रोह भयो। विद्रोह हुँदाखेरि धीर शमशेरको पालामा सेनाले गएर ब्रिटिससँग सम्झौता गरेको छ। उसले गोर्खाले जे पनि गर्न पाउने, जे पनि गर्न पाउने त्यहाँ। अब यो मैले भन्दिनँ फेरि, जे पनि गर्न पाउने भनेपछि बुझ्नुभयो नि। त्यस पछाडि उसले त्यहाँ लुट मचायो, लखनऊ लुट भनेर सुन्नुभएको छ हो।
हजुर हजुर।
त्यो कारणले त्यसको रिभेन्स आजसम्म लिइरहेको छ उसले। त्यो त सम्पूर्ण भारतवासी थिए लखनऊमा हो, यहाँदेखि गएको। त्यस पछाडि त्यहाँको सुन चाँदी हिरा मोती सबै लुटेर गोर्खाले ल्याएको त्यो बेलाको लखनऊ लुटमा। त्यो बदलाको भावनाले आजसम्म हामीलाई हेरिरहेछ। अनि हामीले चाहिँ नि बुझ्नु पर्दैन थियो गोर्खाले, नेपालीले बुझ्नु पर्दैन थियो कुरा। अनि रोटी र बेटीको कुरा गरिरहने हो। हामीले यहाँनिर यसलाई यहाँनिर हामीले हानेको छ, त्यसो हामी पनि अलि अलर्ट हुनुपर्छ भन्नु पर्थ्यो नि। अलर्ट हुन सकेन नेपाली। र अर्को कुरा त्यसैको बदलामा हेर्नुहोस्, आज 65,000 हेक्टर जमिन 13 लाख रोपनी जमिन पर्छ। 13 लाख रोपनी जमिन भारतले खाइसक्यो। कसैलाई पूर्व मेचीदेखि पश्चिम महाकाली। आज कसैलाई दुखिया छ दिल? दुखिया छैन। यो पनि देशको चाहिँ नि अरूले यो शासकहरूले देशप्रति गरेको घात हो नि त, होइन र? कुरा उठाउँछन्, उठाउँदैनन्। तपाईँको मातृका प्रसादले राष्ट्रप्रति घात गरेको हेर्नुहोस्, अनि विश्वेश्वर प्रसाद कोइरालाले हेर्नुहोस्, गण्डक सम्झौता कसले गर्यो? गण्डक सम्झौता कसले गर्यो भारतसँग? कोशी सम्झौता कसले गर्यो? मातृकाले। अनि गण्डक सम्झौता कसले गर्यो? विश्वेश्वरले। टनकपुर कसले गर्यो? गिरिजाबाबुले। अनि पश्चिमको महाकाली कसले, महाकाली सन्धि कसले गर्यो? अहिलेकाले तिनवटाले। त्यहाँ को को छ हेर्नुहोस् त। भने अब यिनका नाम लिएर त सकिँदैन हेर्नुहोस्। भनेपछि यो देशलाई छ नि सक्नको लागि अरूको कभरमा पैसाको लागि सबै काम गरिरहेछन्। यो देश उनीहरू त सक्ने नै भनेर आए, तर यिनीहरूले सक्नको लागि उनीहरूले पनि साथ दियो कि पैसा सम्पत्ति पदको लागि, केही अरू केही पनि छैन।
पैसाको लागि, पैसा र पदको लागि त्यो अपरेसन मिसन चलिराखेको छ।
त्यो अपरेसन मिसन चलिरहेछ। अब यो देशमा अहिले आएर हेर्नुहोस्, यो देशमा यहाँ भुटनिज रिफ्युजी यहीँ छ, नेसनल सेक्युरिटीको कुरा गर्छु मैले। भुटनिज रिफ्युजी यहीँ छ, तिब्बतियन रिफ्युजी यहीँ, अफगानी रिफ्युजी यहीँ, अफगानीहरू यहीँ, पाकिस्तानी यहीँ, बङ्गलादेशी यहीँ, होइन, युगुर यहीँ, रोहिङ्गा यहीँ, कतिवटा देशको रिफ्युजी चाहिँ थेक्न सक्छ यो देशले?
छवटा देशको।
त्यो कसले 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 ल्यायो यहाँ? र उनलाई भन्नु पऱ्यो नि, सरकारले आफ्नो नीतिअनुसार भन्नु पऱ्यो कि ठिक छ उनीहरू छन् भने नि तिमीलाई जे दिन्छु त्यही खाने, जे दिन्छु त्यही लाउने, तर बाहिर निक्लेर हाम्रो अमन चयनमा, हाम्रो देशको स्वाभिमानमा धक्का हुने गरी कुरा गर्ने, काम गर्ने यहाँ हिँड्ने होइन, हिँड्न पाइँदैन। यो देश हो भने भन्न सक्दैन। किन? यहाँको सुरक्षाले दावाका साथ म भन्छु, यहाँ त्यो भोलि तिनीहरूले भोलि यहाँ विद्रोह गर्यो भने के हुन्छ हाम्रो? ल भन्नुहोस्, त्यसको विद्रोह थेक्न सकिन्छ भने? त्यसो भएर हामीलाई कति ठाउँबाट थ्रेट छ हामी नेपालीलाई आज आएर तपाईँले त देखिराख्नु भएको छ कि मैले गलत भनियो? देखिरहनु भएको छ। अहिले फेरि भनिरहेछन् रोहिङ्गाहरू उताबाट यता छिरिरहेछ, यता छिर्ने यताबाट उता जान नपाउने, अनि यत्र यत्र चाहिँ नि भेटरान भेटरान कन्ट्री दुईतिर छ, तर यिनीहरूलाई हामीले किन राम्रोसँग हामीले आफ्नो लागि आफ्नो देश विकासको लागि प्रयोग गर्न सकेनौँ भने हामी आफै कमजोरी भएर हो नि। उनीहरूलाई विकासको लागि प्रयोग गर्नु पर्थ्यो नि यदि गर्ने हो भने। अब अहिले चाहिँ तपाईँको देश त्रिकोणमा छ, हेर्नुहोस्, चीन, भारत र अमेरिका। अब यसलाई कसरी तपाईँ म्यानेज गर्नुहुन्छ? के हामीले म्यानेज गर्ने? हामी त्यो ठाउँमा छौँ र म्यानेज गर्नलाई? अनि हामी कुन ठाउँमा छौँ? हाम्रो भूगोल के हो? भूगोल हेर्नुहोस् त कस्तो छ,
चीन, भारत र अमेरिकाले तिनतिरबाट तानिराखेको छ।
तिनतिरबाट यो देश च्यापिरहेछ अहिले,
त्यो गर्दाखेरि त पिछिने नै भयो,
पिसिने नै भयो भने हाम्रो हामी जुन भूगोलमा छौँ यो बफर स्टेट हो नेपाल। यो देश सक्नको लागि त धेरै कुराहरूको खेल छ। तपाईँलाई एउटा कुरा म सानो कुरा भन्छु, अहिले तपाईँ देशको गार्जियन को भन्नु त?
देखिँदैन, छैन भनौँ, छैन भनौँ,
देखिनु किन भन्नुहुन्छ भने नि, तपाईँ एउटा कुरा म भन्छु, नेपालको एउटा नोटमा दिपेन्द्रबहादुर छेत्री जस्तो लाग्छ मलाई, गभर्नर भएर आउँदाखेरि राजाको फोटो थियो त्यसमा, होइन?
राजाको थियो।
राजाको फोटो थियो। राजाको फोटो शुद्ध हटाउनलाई उसले सर्कुलर पठाए। राजाको फोटो हटाएर के हटाउँदैमा के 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 किन हुने हो त? के उसको फोटो रहनै नहुने हो त यहाँ? उसलाई सकाउनै पर्ने हो त? उसले के गरेछ त्यो? तपाईँ अहिले देशको गार्जियन दिनुहोस् त मलाई, को दिनुहुन्छ? त्यसो भएर त्यो एउटा फोटो हटाउँदाखेरि त्यो हटाउनु कसले लगायो त? त्यो नेपालीले होइन हटाएको, यिनीहरू इन्फ्लुएन्स हो उनीहरूलाई त्यो ठाउँमा पुर्याएर उनीहरूको कमान्डमा। नत्र भने त तपाईँको जस्तो चिनमा पनि त माओसेतुङको हट्नु पर्थ्यो नि त, उसको पनि त माओसेतुङको फोटै छ त नोटमा, के होइन? होइन, एउटा त्यो। अर्को कुरा भारतमा पनि त महात्मा गान्धीको फोटो छ, के होइन? नोटमा फोटो छ। फेरि तपाईँको अमेरिकाको नि हेर्नुहोस्, जर्ज वासिङटनको, होइन? के होइन? त्यही भएर यो यसको फिलोसफी के हुन्छ त भन्नु होला भने give least consume the most, थोरै अरूलाई पनि दिनु पऱ्यो। आफू खान्छु, आफू सबै कुरा खान्छु भन्दाखेरि आज यो पार्टी नेता कहाँ पुग्यो त? अब मैले के भन्छु भने लास्ट तपाईँसँग, यो अस्तिको जुन 23 र 24 को आन्दोलन छ, यो चाहिँ नि अब यहाँ यदि कोही अब अहिलेका जुन नेताजीहरू होइन, उहाँहरूको त उहाँहरूले के भन्नुपर्छ नि, खुलेर भन्नुपर्छ, तपाईँहरूलाई welcome भन्नु पर्यो, जे जे हुनुभयो, जसले जे भने पनि ठिकै छ, it's okay, thank you तपाईँलाई। अब तपाईँहरूकोले यसको लिनुपर्छ, पुस्ता हस्तान्तरण हामी गर्छु, तपाईँहरू आउनुहोस्। स्टामिना सकिया खेलाडीले गेम कहिले खेलेर जित्दैन, गोल्ड मेडल हान्दैन, त्यो बुझ्नु पऱ्यो। म अथवा कोच हुन्छु, म अथवा के हुन्छु भन्नु पऱ्यो उसले, म सल्लाहकार हुन्छु तपाईँको भन्नुपर्छ। त फेरि म गेम जितेर म गोल्ड मेडल हान्छु भनेर जाने हो होइन। त्यसो भएर मैले के भन्छु भने नेपालमा जहिले पनि तपाईँ गार्जेन कसलाई मान्नुहुन्छ, मलाई गार्जेन दिनुहोस्। यो देशको गार्जेन छैन अहिले, गार्जेन विहीन भएको बेला छ, जसले जे पनि गर्न सक्छ यो देश चलाउनको लागि। यो देश हो होइन, यदि तपाईँ दिन सक्नुहुन्न, तपाईँ होइन भनेदेखि यो देश चाहिँ नि तपाईँको नाम मात्रै रहन्छ, कुनै बेला नाम मात्रै रहन्छ यो देशको। तपाईँ हामी त हो नेपाली हो, तर हाम्रो हातमा हुँदैन, हाम्रो हातमा केही पनि छैन। अब म आफै भनिरहेको छु केही पनि छैन, म यत्रो कुरा तपाईँसँग गरेँ केही पनि छैन। त्यसो भए
निष्कर्षमा हामीले जुन परिस्थितिबाट नेपाल गुज्रिरहेको छ, नेपाललाई सकाउनको निमित्त जुन शक्तिहरू मिसनमा निरन्तर लागिरहेका छन्, नेपालको आगामी उज्यालाका केही पाटाहरू पनि छन्।
हजुर
नेपाल चाहिँ यी सबै षड्यन्त्रबाट मुक्त हुँदै एउटा राम्रो राष्ट्रको रूपमा अथवा यो अस्थिरता अन्यलताबाट बाहिर निस्केर उज्यालो पाटो पनि देख्नुहुन्छ कि के छ?
यो नेपाल उज्यालो पाटोबाट बाहिर निक्लिनको लागि मैले एउटा के सजेस्ट गर्छु भने, यो देश जसले निर्माण गर्यो, यो देशको निर्माण जसले एउटा सोचेर यसले बनायो, त्यसले चाहिँ नि के गर्नुपर्छ भने उसको जो मैले देखिरहेको छु राजा पृथ्वीनारायण शाहको जुन उपदेश छ नि, त्यो उपदेशलाई तपाईँ फलो गर्नुहोस् र त्यसमा एकतामा अनेकतामा एकता ल्याउनुहोस्, अनेकतामा एकता ल्याउनुहोस्, नत्र इफ होइन भनेदेखि तपाईँहरूको गार्जेन छैन देशको।
मान्ने कसलाई त, अभिभावक मान्ने कसलाई हामीले?
हो, त्यही त म भनिरहेको छु। उसको फिलोसोफीलाई अभिभावक मान्नुहोस्, पृथ्वीनारायण शाहको, उसको दर्शनलाई, उसको उपदेशलाई, त्यसलाई अभिभावक मानेर आउनुहोस्। होइन भनेदेखि यो देश अब आउने दिनमा मैले भनिसकेँ, उहाँको चाहिँ उपदेशलाई दर्शन मानेर गार्जेन मानेर आउनुभयो भने एबिसी मलाई जो कोही मलाई मतलब भएन, समस्या भएन, तर त्यो मान्नु भएन भने, इफ मान्नु भएन भने यो देशको नाम मात्रै रहन्छ, नेपाल मात्रै रहन्छ, अरू केही रहन्न। मैले भनिसकेपछि त्यत्रो बिजी चाहिँ नि शरणार्थीहरू तपाईँ यो देशमा विद्रोह, यो देशमा फेरि विद्रोह भयो भने के हुन्छ? धेरै हताहत हुन्छन्, धेरै हताहत हुन्छन्। यो चाहिँ लेखेर राख्नुहोस्, मैले भन्ने कुरा यति हो। र तपाईँहरू अनेकतामा एकता हुनु पर्यो मात्रै, मेरो भनाइ त्यति हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि आभार प्रकट गर्दछु। र फेरि पनि हामी निरन्तर रूपमा देशकै विषयमा अर्को सन्दर्भमा कुराकानी गर्छौँ। आजलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि मेरो।